अक्रस इन्डस्ट्रिज काम गर्न मन लाग्ने, एउटामा मात्रै भन्दा पनि अक्रस इन्डस्ट्रिज काम गर्न मन लाग्ने, प्लस अब आफूसँग धेरै पैसा हुने कुरा त भएन।
300 करोडको हजुरले चाहिँ एउटा फन्ड वानबाट चाहिँ लगानी गरिसक्नु भएको छ होइन, 16-17वटा कम्पनीमा लगानी गरिसक्नु भएको छ।
हजुर हजुर, लगभग 9 अरब जति चाहिँ अनलक गरे हो होइन।
अनलक भयो,
अब त्यो 1.5%लाई 10% मात्रै बनाउँदाखेरि लगभग मेरो विचारमा 63 अरब जति चाहिँ त्यो चाहिँ अनलक हुनसक्छ।
इन्सुरेन्स कम्पनीले मात्रै अनलक गरिदिन्छ
हजुर, कम्पनीजहरू एकदम स्ट्रगल गरिरहेछन् होइन। ब्याङ्कको इन्ट्रेस्ट रेट घटाएछ तर लोन लिन आइरहेको छैनन्।
इक्विटी।
किन आइरहेको छैनन् भन्दाखेरि स्ट्रगल गरिरहेको कम्पनीहरू छ नि त, उनीहरूले पहिलो मेजर भनेको लगभग 40% हाम्रो ऊर्जा क्षेत्रमा गएको छ होइन। किन भन्दाखेरि युनिकर्न भनेको बिलियन डलर भ्यालुएसन भएको प्राइभेटली हेल्ड कम्पनी होइन, भनेको त्यो कम्पनी पब्लिक गइसकेको हुँदैन।
ओके, कस्तो प्रोजेक्टहरू आयो भने चाहिँ I will definitely say yes to them भन्ने केही क्राइटेरियाहरू डिफाइन गर्नुभयो होला नि, वा यस्तो यस्तो छ भने चाहिँ don't come to us. Manoj दाई, welcome to हाम्रो आजको व्यापार पाठशाला पोडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much Soji, thank you for the invitation.
Okay, म दाईको अलिकति हजुर सानो ब्रिफमा हजुरले के सुनाइदिनु भने पहिला चाहिँ होइन, स्टार्टिङ गर्दाखेरि तपाईँ युकेबाट आउनुभयो होइन, अनि अहिले नेपालमा लगभग कति वर्ष भयो हजुर फर्केको?
Okay, 7 वर्ष भयो।
7 वर्ष है।
हजुर,
ब्रिफली हजुरले चाहिँ सुनाइदिनुहुन्छ यो आफ्टर ब्याक टु युके यो 7 वर्षमा हजुरले के के गर्नुभयो?
अब यो कसो भने एक्सपेरिमेन्ट गर्ने हो, अब यसलाई ब्रिफ सकेसम्म बनाउन खोज्छु।
हजुर।
धेरै लामो बसाइ होइन, खालि पढ्ने क्रममा युके गएको हो। लगभग मेरो अन्डर ग्राड र मास्टर्स भ्याएँ त्यहाँबाट, तर बिचमा पनि नेपाल आउने जाने क्रम भइराख्यो। त्यसले चाहिँ यहीँप्रति अलिक ग्राउन्डेड बनाउने, रुटेड बनाउने र यहाँको परिदृश्यहरूमा आफू रमाउने खालको बनाइदियो। त्यसपछि फर्किसकेपछि म उता हुँदाखेरि एउटा मनमा थियो, अब इकोनोमिक्स पढेको मान्छे, इकोनोमिक डेभलपमेन्ट पढेको मान्छे, यो गभर्मेन्ट एन्टिटीसँग मिलेर एज अ इकोनोमिस्ट काम गरौँ भन्ने चाहिँ थियो।
ओके।
एकदम लकिली त्यति बेला यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चेयर गर्ने इन्भेस्टमेन्ट बोर्ड नेपालमा रिसर्च इकोनोमिस्ट भनेर भ्याकेन्सी खुल्यो म फर्किने बित्तिकै, अनि त्यसमा अप्लाई गरेँ, लकिली पाएँ पनि। सो त्यहाँ केही वर्ष काम गरियो, लगभग 2 वर्ष काम गरियो, एकदमै धेरै सिकाइ भयो। अझै बढी देशलाई अझै नजिकबाट ठाउँ ठाउँहरूलाई, विभिन्न जोग्राफीहरूलाई, र हामी त्यति बेला भर्खरै कस्तो अवस्था थियो भने नेपाल हाम्रो सन् 2015को संविधानपछि हामी यो फेडरल स्ट्रक्चरमा मुभ भएको थियौँ। सो त्यसपछि प्रोभिन्सियल गभर्मेन्टहरू, लोकल गभर्मेन्टहरू र हाम्रो फेडरल गभर्मेन्टको त्यो अनलक अनबन्डल हुँदै थियो नि, रोल्स, फङ्सन्सहरू, विकासलाई सोच्ने तरिकाहरू।
ओके। हजुर।
सो त्यो हेर्ने मौका मिल्यो। केही वर्ष, 2 वर्ष जति त्यहाँ काम गरिसकेपछि अब आफै केही गरौँ भन्ने खालको विचार भयो। सुरुमा अब यही एक्सपर्टिज आफ्नो जे बिल्ड भयो त्यसलाई चाहिँ अफर गर्छु भनेर एज अ कन्सल्टिङ फर्म सुरु गरियो, यही पूर्वाधारमा लगानीमा काम गर्नलाई। त्यो बिचमा एउटा ब्याङ्कमा चाहिँ एज अ पब्लिक डिरेक्टर पनि चाहिँ म गएँ प्राइम कमर्सियल ब्याङ्कमा। अनि त्यो गर्दै गर्दाखेरि होइन अब आफैले पनि लगानी गर्न सकिन्छ कि भन्ने भयो। अनि प्लस कस्तो कस्तो भइएछ भने अक्रस इन्डस्ट्रिज काम गर्न मन लाग्ने, एउटामा मात्रै भन्दा पनि अक्रस इन्डस्ट्रिज काम गर्न मन लाग्ने, प्लस अब आफूसँग धेरै पैसा हुने कुरा त भएन। सो अलिकति यो इन्स्टिट्युसनल लेभलमा इन्भेस्टमेन्ट रेज गरेर विभिन्न इन्डस्ट्रीमा लगानी गर्न मिल्ने के हुन्छ भन्दाखेरि प्राइभेट इक्विटी, भेन्चर क्यापिटल हुन्छ। र अनि गभर्मेन्टले पनि ठ्याक्क विक्रमसम्म 2075मा यो स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड रुल्स भनेर डोमेस्टिक फन्ड म्यानेजरहरूलाई चाहिँ त्यो अपर्च्युनिटी खोलेको थियो।
ओके।
सो अब मेबी त्यो चाहिँ राइट फिट हो कि किनभने इनोभेसनमा काम गर्न पाइयो, धेरै क्षेत्रहरूमा काम गर्न पाइयो, आफ्नो सिकाइहरू हरेक एउटा त म्याक्रो लेभल बृहत अर्थतन्त्रको सिकाइदेखि लिएर सूक्ष्म लेभलमा फर्म लेभलमा गएर पनि काम गर्ने मौका मिल्यो। आफूले बिल्ड गरेको क्रेडिबिलिटी ट्रस्टहरूको आधारमा चाहिँ इन्भेस्टमेन्ट रेज गर्ने र त्यसलाई एउटा फोकस तरिकाले एकदमै थटफुल तरिकाले चाहिँ लगानी गर्ने र त्यो लगानी गरिसकेपछि एकातिर इन्भेस्टर्सहरूलाई पनि उहाँहरूको रिटर्न सुरक्षित तरिकाले सेफ गार्ड गर्दै उहाँहरूलाई पनि दिने र अर्कोतिर चाहिँ उद्यमहरू पनि बनाउँदै जान सकिने भन्ने खालको भएपछि यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा लागि होइन। अब त्यसपछि त्यो गर्दा गर्दै अलिकति यो वैकल्पिक खालको क्षेत्रमा लगानी गरौँ भन्ने हिसाबले अब अहिले यो सिपमूलक उसमा हामीले एउटा काठमाडौँ टेक्निकल स्कुल भनेर टेक्निकल भोकेसनल एजुकेसनमा त्यतातिर काम गरिँदैछ।
हजुर,
अलिकति अल्टरनेटिभ खालको पोलिसीमा काम गरौँ भनेर एउटा थिङ्क ट्याङ्क छ, Institute for Government and Public Affairs भनेर। त्यसबाहेक एनर्जी लगायत मेन मेरो आफ्नो मेन मैले आफूलाई कसरी मेरो काम के भन्दाखेरि भेन्चर बिल्डिङ भनेर गर्छु। मेरो आफ्नो एउटा एन्टिटी छ जुन अघि तपाईँलाई भने जुन कन्सल्टिङ एन्टिटी।
अत्यन्त।
सो यस त्यो चाहिँ इन्भेस्टमेन्ट गर्ने एन्टिटी भयो।
ओके
एज अ कन्सल्टिङ हामीले अहिले यसलाई आइएक्सआई भन्छौँ,
ओके
इनोभेट नेक्स्ट इम्प्याक्ट भनेर। सो त्यहाँ मार्फत चाहिँ भेन्चर बिल्डिङ, भेन्चर सपोर्टिङ त्यस्तो कामहरू चाहिँ गरिरहेछौँ।
ओके।
हजुर
मलाई गजब लागेर तपाईँको दुईवटा कुरा चाहिँ, एउटा तपाईँले चाहिँ बृहत लगानी कसरी गरिन्छ भन्ने कुरा तपाईँले आइबिएनमा एक्सपिरियन्स लिनुभयो र अर्को चाहिँ सूक्ष्म रूपमा कसरी लगानी गर्ने, सानो सानो स्टार्टअप्सहरूमा कसरी लगानी गर्ने भन्ने कुरा चाहिँ तपाईँले यता आफ्नो कन्सल्टिङ र भेन्चर पिभिसीबाट पनि त्यो एक्सपिरियन्स लिँदै हुन्छ र कति गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो दुइटामा चाहिँ अलिकति इन्ट्रेस्टिङ लागेको, पहिला यो दुइटामा कुरा गरौँ है त।
हुन्छ।
सूक्ष्म रूपमा तपाईँले चाहिँ यो लगानीको सिकाइमा चाहिँ हजुरले अध्ययनता सुरु गर्नुभयो होइन, जसमा चाहिँ
म लगायत अब मलाई त्यसमा ब्याकिङ गर्ने, पत्याउने, बिलिभ गर्ने ब्याङ्क्सहरू हुनुहुन्छ, सरकारी ब्याङ्क, प्राइभेट ब्याङ्क्सहरू र अरू प्रोफेसनल्सहरू पनि हुनुहुन्छ।
हजुर
सो यो जोइन्ट एफर्ट हो।
हुन्छ, एउटा जोइन्ट नै हो जसमा लिड तपाईँले गर्दै हुनुहुन्छ।
हजुर हजुर
जसमा मेरो रिसर्च अनुसार चाहिँ अहिले 300 करोडको हजुरले चाहिँ एउटा फन्ड वानबाट चाहिँ लगानी गरिसक्नु भएको छ होइन, 16-17वटा कम्पनीमा लगानी गरिसक्नु भएको छ।
हजुर हजुर
मलाई चाहिँ यहाँबाट अलिकति स्टार्ट गराउँदा यो 300 करोडको हजुरको लर्निङ्स के लगभग 6 वर्षको लर्निङ्स?
हजुर। आद्यन्त सुरु गरेको हामीले 4 वर्ष भयो। हामीले लाइसेन्स्ड भएर फन्ड रेज गरेको सायद 2.5-3 वर्ष भयो र हामीले फन्ड उठाएर डिप्लोय गरेको 2 वर्ष भयो। सो अब यो अगाडिको प्रोसेस बढी सिस्टममा कुनै नयाँ एरियामा भेन्चर गर्दाखेरि एकातिर चाहिँ त्यो कसरी अनलक गर्ने भन्ने चाहिँ त्यो लर्निङ भयो।
ओके।
अर्को भनेको अब अहिले लगानी नै कसरी उठाउने र डिप्लोय गर्ने। अब हामी हरेक कम्पनीको सिरियसली सूक्ष्म रूपमा रियल तरिकाले उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले एक्टिभली कम्पनीहरू सिक गर्ने, सेक्टर्सहरूको बारेमा बुझ्ने, कुन सेक्टरभित्र पनि सब सेक्टरहरूमा कहाँ पोटेन्सियल छ हेर्ने, त्यो सब सेक्टरभित्र पनि कस्तो खालको कम्पनी आर्किटाइप्सहरू यस्तो खालको कम्पनीमा चाहिँ यसरी लगानी गर्दाखेरि राम्रो हुन्छ भन्ने त्यो सिकाइ त्यति बेला रह्यो। र हामीले त्यो गरेको कन्भर्सेसनहरूको त्यो कम्पनीजहरूको एउटा डेटाबेस पनि बनायो र त्यहाँबाट चाहिँ छानेर चाहिँ एकदमै छानेर एउटा चाहिँ इन्भेस्टमेन्ट गर्ने खालको त्यो भयो। र त्यो भन्दै गर्दाखेरि एउटा लर्निङ के भयो भने अब जति धेरै प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरू आउँदै गर्छ, एकातिर त्यो पाइपलाइन बिल्डिङमा पनि धेरै काम गर्नुपर्ने छ होइन। जुन नयाँ खालको कम्पनीहरू आउँछन्, नयाँ कम्पनीहरू उहाँहरूलाई त्यो अब अहिले पछिल्लो उहाँहरूको इन्भेस्टमेन्ट रेजिङको जुन टाइमलाइन हुन्छ त्यो पछितिर सपोर्ट गर्ने त हुनुहुन्छ, तर त्यो अगाडितिर सपोर्ट गर्ने चाहिँ त्यसमा धेरै कम छ होइन।
हजुर, सिड स्टेजमै
हजुर, सिड स्टेज भयो अथवा स्ट्रक्चर छैन, सिड स्टेज भयो, एन्जल स्टेज भयो, अथवा सुरुको स्टेजमा उहाँहरूको रेभेन्यू धेरै नहुँदाखेरि रेज गर्न खोजिरहनु भएको हुन्छ होइन। सो त्यो सपोर्ट सिस्टम चाहिँ कम छ। सो त्यो उहाँहरूलाई ग्रुम गर्दै ल्याउने भन्ने कुरामा चाहिँ त्यहाँ पनि लर्निङ रह्यो होइन। सो त्यो हिसाबले अर्को चाहिँ सेक्टोरली चाहिँ नेपालमा के सेक्टर कहाँ चाहिँ राम्रो रहेछ है भन्ने एउटा खालको सिकाइ भएको छ। हामीले पहिलो फन्ड त सेक्टर एग्नोस्टिक फन्ड गऱ्यौँ होइन, भनेको हरेक सेक्टरमा लगानी गर्ने, राम्रो कम्पनीमा लगानी गर्ने भनेर। सो एउटा मोटामोटी एउटा ब्रेकडाउन, एउटा आइडिया चाहिँ भएको छ।
ओके, ठिक छ। हजुरले अहिले मजाले लर्निङ्स चाहिँ भन्नुभयो, तर यसलाई अलिकति ब्रेकडाउन गरौँ है त।
हुन्छ।
प्राइभेट इक्विटीको चाहिँ इन्डियाकै कन्सेप्ट, इन्डियाकै चाहिँ मोडल हेर्ने भयो भने चाहिँ प्राइभेट इक्विटीले चाहिँ आजको दिनमा 2/3 एफडिआई चाहिँ लिएर आइरहेछ होइन।
जहाँ चाहिँ हामी यो क्षेत्रमा पनि धेरै कम काम गरिरहेछौँ। अनि पहिला यसमा कुरा गरौँ, त्यसपछि अरू थुप्रै क्वेसनहरू आइरहेछ कि मलाई।
हो, ठिक छ नि, टाइम लिएर सोध्नु। अब इन्डियाको कुरा गर्नुभयो, अब निरन्तरको प्रयास हो, आजको भोलि हुँदैन।
हजुर।
हामीले यो शब्दावलीहरू प्रयोग गर्न थालेको अथवा यो कुरा बुझेको त भर्खर भर्खर नै हो नि, होइन? हुन त अब धेरैलाई थाहा थियो, तर यसलाई चाहिँ मास लेभलमा कनेक्ट गर्न सुरु गर्न थालेको अझै पनि भइसकेको छैन, तर बिस्तारै बिस्तारै त्यो प्रयास भइरहेछ नि। त्यो प्रयास चाहिँ इन्क्रिमेन्टल एउटा पोइन्टमा गइसकेपछि चाहिँ त्यसले झ्याप्पै ग्रोथ गर्छ जस्तो लाग्छ, होइन?
ओके।
तर त्यसको लागि पनि काम त टन्नै गर्नु पऱ्यो नि त, होइन? सो त्यो हिसाबले त्यसमा काम नभएको होइन, तर त्यसको इम्पेडिमेन्ट्सको कुरा गर्नुभयो, धेरै छ। जस्तै बाहिरको अघि एफडिआईको कुरा गर्नुभयो, अलि 2-3 महिना अगाडिसम्म त बाहिरबाट आउने fund, FDI fund, private equity venture capital स्ट्रक्चरमा आउन पाउँछ भनेर डिफाइन पनि थिएन नि। अस्ति भर्खरै भएको केही नेपाल ऐन संशोधनमा मात्रै बल्ल क्लियरली लेखियो कि विदेशी फन्ड पनि प्राइभेट इक्विटी भेन्चर क्यापिटलको स्ट्रक्चरमा आउन सक्छ भनेर। अब त्यसलाई कसरी ट्रिट गर्ने, त्यसको अप्रुभल कसरी हुन्छ भन्ने कुराहरू त अझै डिफाइन गर्न बाँकी छ, होइन? यसमा अब नेपाल राष्ट्र ब्याङ्क, उद्योग विभागहरूले त्यसलाई अझै त्यसको कार्यविधिहरू कसरी हुन्छ, अगाडि बढ्छ भन्ने कुराहरू डिफाइन गर्न बाँकी छ, त्यसको अप्रुभिङ अथोरिटीहरू कसरी के गर्ने भन्ने, होइन? सो त्यो निरन्तरको प्रयास हो। तर फन्डामेन्टल इम्पेडिमेन्ट भनेको सिकाइको बुझाइको कमी हो जस्तो लाग्छ, किनभने कुन कुन मोडल हुनसक्छ, के के हुनसक्छ भन्ने कुरा एउटा भयो।
ओके।
दोस्रो भनेको चाहिँ यहाँ प्रयास गरिरहेको मान्छेहरू अथवा थाहा भएको मान्छेहरू पनि नेपालमा छन् नि त। सो त्यो यसरी गरौँ भन्ने ट्रस्ट, होइन? सो त्यो पनि हुनु पऱ्यो। र अहिले अब बिस्तारै नेपाली फन्ड म्यानेजर्सहरू बिस्तारै आउँदै हुनुहुन्छ, होइन? सो अब ओभर टाइम चाहिँ किनभने रेस्पोन्सिबल इन्भेस्टिङको कुरा छ, सो यो चाहिँ हामीले ट्रस्ट गर्न सक्ने फन्ड म्यानेजर्सहरू छन् भन्ने, सो त्यसलाई पनि अलिकति टाइम त लाग्छ, होइन? सो दोस्रो त्यो थियो। अर्को भनेको चाहिँ यो गर्ने क्रममा निजी क्षेत्रले गर्ने हो, प्राइभेट सेक्टरले गर्ने हो भन्ने कुरा चाहिँ त्यो चाहिँ दिमागमा राम्रैसँग राख्नु पऱ्यो, होइन? अब हामी धेरै ठाउँमा जाँदाखेरि चाहिँ अझै पनि बिजनेस चाहिँ कहिलेकाहीँ गभर्मेन्टले नै गर्न खोजेको जस्तो मैले त्यो फिल गर्छु कि, तर business is not government's business, होइन?
राइट।
सो उसले त एउटा बनाउने हो नि, एउटा माहौल बनाउने हो, इकोसिस्टम बनाउने हो।
माहौल बनाइदिने काम हो।
कृषिमा लगानी गरिरहेछ भने हामीले यति लगानी गऱ्यौँ भनेर भन्ने, अफकोर्स त्यसमा चाहिँ पब्लिक सेक्टर इन्भेस्टमेन्टले प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट अनलक गर्ने हो, अनलिस गर्ने हो, होइन?
ओके।
तर आफैले गएर कोल्ड स्टोरेज बनाउने अथवा आफैले गएर चाहिँ कुनै पूर्वाधार भोलि चल्न नसक्ने पूर्वाधार बनाउने त्यो त होइन नि त। सो त्यो चाहिँ कसरी गर्ने भन्ने, गर्न मन नलागेको होइन, तर त्यो कसरी गर्ने भन्ने चाहिँ एउटा अलिकति उ छ होला। र अर्को कुरा भनेको लङ टर्म स्ट्रक्चर थिङ्किङ, होइन? अब त्यो अघिल्लो विषयमा जस्तै रिसेन्टली एउटा गभर्मेन्टले ठुलो फन्ड क्रिएट गर्ने भन्ने कुरा चाहिँ आएको छ, which is very त्यो राम्रो, किनभने त्यसमा कसरी प्रोजेक्ट स्ट्रक्चरिङ गर्ने, अलिक इम्प्याक्ट क्यापिटल कसरी अनलक गर्ने, बाहिरको विकास वित्त कसरी अनलक गर्ने भन्ने कुराहरू छ, होइन? तर अब त्यो के मुभ हुन्छ भने सायद अब त्यसमा कसले लगानी गर्ने भन्दाखेरि अहिले पेन्सन फन्ड्सहरूले, इन्सुरेन्स कम्पनीजहरूले त्यसमा लगानी गर्ने, त्यो गभर्मेन्ट स्ट्रक्चरमा जहाँ चाहिँ गभर्मेन्टको मेजर होल्डिङ हुन्छ भनेको छ, होइन?
ओके।
अब अहिलेसम्म त त्यो फुल्ली पैसा त मोबिलाइज भएको छैन नि त इन्सुरेन्स कम्पनीजहरूको रियल सेक्टरमा, अझै गाह्रो छ अहिले त अब हुन थालेको छ, तर पेन्सन फन्ड्सहरूको पनि, होइन? तर अब फेरि त्यो पैसा चाहिँ लगेर हामीले नयाँ स्ट्रक्चरमा राख्दै गर्दाखेरि त्यो नयाँ स्ट्रक्चरले पनि त्यो फेरि पैसा मोबिलाइज गर्न सक्छ भन्ने के ग्यारेन्टी छ त, होइन?
सक्छ सक्छ।
सो त्यो अलिकति त्यो गर्नुपर्ने हुन्छ, तर यो चाहिँ फेज वाइज यसरी गरौँ भन्ने long term decade long goal चाहिँ गभर्मेन्टको हुनु पऱ्यो भन्ने।
जस्तै पिभिसीको एक्सपेन्सन हुनु भने अभियसली हाम्रो स्टार्टअप्सहरूलाई वा डिफ्रेन्ट इन्डस्ट्रियल सेक्टर्सहरूलाई जहाँ लगानी चाहिएको छ उनीहरूलाई नै फाइदा हुने हो अभियसली, किनकि हाम्रो पिभिसीको चाहिँ मेन अब्जेक्टिभ नै त्यही लगानी गर्ने नै हो, राइट? अनि यसलाई एक्सपेन्सन जस्तै कि गर्न कसरी सकिन्छ भन्ने तपाईँहरूको अध्ययन होला नि त। जस्तै एउटा अघि तपाईँले भन्नुभयो इन्सुरेन्स कम्पनीको 1%को लिमिट खोलिदिएको कारणले पिभिसीमा चाहिँ लगभग कति 4-5 अर्ब चाहिँ
अघिल्लो वर्ष 1.5% भन्यो।
ओके
सो त्यति बेला के थियो भने इन्भेस्ट कुनै पनि इन्सुरेन्स कम्पनीको insurance, life insurance, non life, रिइन्सुरेन्सको 1.5% total investment पोर्टफोलियोको लगानी गर्न मिल्ने भन्यो होइन।
पिभिसीमा गर्न पाइने भन्ने कुरा आयो,
सो त्यसले लगभग 9 अरब जति चाहिँ अनलक गरायो होइन।
अनलक गर्यो,
अब त्यो 1.5%लाई 10% मात्रै बनाउँदाखेरि लगभग मेरो विचारमा 63 अरब जति चाहिँ त्यो चाहिँ अनलक हुनसक्छ।
इन्सुरेन्स कम्पनीले मात्रै अनलक गरिदिन्छ।
हजुर
त्यस्तै तपाईँको अरू पनि अध्ययन होला, जस्तै सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ हामीसँग, प्रोभिडेन्ट फन्ड छ, त्यसपछि यस्ता सरकारी फन्डहरू पनि छन्, प्लस प्राइभेट कुन कुन कुराहरू चाहिँ यसमा अनलक गर्न सकियो भने चाहिँ प्राइभेट इक्विटीको चाहिँ बाटो अझै खोल्न सकिन्थ्यो कि?
हजुर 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 हजुर। अघि हजुरले भनिसक्नुभयो जस्तै धेरै एउटा चाहिँ इन्स्टिट्युसन्सहरू भयो होइन। जस्तै अघि हामीले एउटा फिगरमा अब यो वर्ष अलि अझै बढ्ला, फिगरमा भन्दाखेरि लगभग 63 अरब अघिल्लो वर्षको थियो इन्सुरेन्स कम्पनीजहरूको। अब यता पेन्सन फन्ड्सको कुरा गर्नु हुन्छ भने त लगभग त्यो अमाउन्ट त इन्भेस्ट गर्न सकिने त खरबमै हुन्छ होइन। तर अब त्यो पनि रेस्पोन्सिबल तरिकाले गर्नु पऱ्यो, त्यो त पब्लिकको मनी हो होइन।
राइट।
त्यसलाई त्यो अब लगभग आदि नै भन्नुभयो भने पनि लगभग अहिले पनि त उहाँहरूले विभिन्न पूर्वाधारको परियोजनाहरूमा लगानी गरि नै रहनु भएको छ नि त। सो त्यो चाहिँ एउटा वेल गभर्न सिस्टमबाट राइट खालको एउटा डिरिस्क गर्ने एउटा मेकानिजमबाट गऱ्यो भने त त्यसले पनि त लगभग 50 अरब त सजिलै गर्छ होला। सो मैले देखेको 100 अरब जति त राम्रैसँग अनलक हुन्छ जस्तो लाग्छ होइन, यता इन्स्टिट्युसन्सहरू मात्रै गर्दा।
अहिले इनिसियल फेजमा त that's a big amount.
हजुर, त्यो अनलक हुन्छ होला। अझ त्यसमा के जोडौँ भने कर्पोरेट हाउसेसहरू होइन, भोलि चाहिँ सबै खालको कम्पनीमा होइन तर स्टार्टअपमा लगानी गऱ्यो भने चाहिँ त्यो लगानीलाई ट्याक्स पर्पसको लागि चाहिँ घटाउन मिल्ने होइन, अथवा त्यो जुन हामीले त्यो सिएसआरको एउटा म्यान्डेटरी भनेको छौँ त्यस्तै खालको अलि अर्ली स्टेज भेन्चरमा लगानी गऱ्यो भने त्यसलाई घटाउन मिल्ने भन्ने होला।
Exactly. Right.
सँगसँगै बाहिरको फन्डहरूलाई होइन अझै सजिलो बनाएर यो अहिले जुन अहिले नयाँ रिसेन्ट जुन पोजिटिभ चेन्ज भएको छ त्यसलाई चाहिँ बेटर डिफाइन गऱ्यो भने हामीले एफडिआईहरू ल्याउँदाखेरि चाहिँ त्यो अलिकति इज बनाउन सक्ने हुन्छ होला। सो मैले त्यो त रियल इक्विटी मात्रै भयो होइन। तपाईँले कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ भने लगभग 25% इक्विटी 75% चाहिँ डेटको कुरा गऱ्यौँ भने त्यसलाई त इन्टु 4 टाइम्सको चाहिँ हामीले साँच्चीकै त्यो क्यापिटल अनलक गर्न सक्यौँ नि त।
सकिन्छ।
र अहिले मेजर इकोनोमीमा च्यालेन्ज भनेको कम्पनीजहरू एकदम स्ट्रगल गरिरहेछन् होइन। ब्याङ्कको इन्ट्रेस्ट रेट घटाएछ तर लोन लिन आइरहेको छैनन्।
इक्विटी
किन आइरहेको छैनन् भन्दाखेरि स्ट्रगल गरिरहेको कम्पनीहरू छ नि त, उनीहरूले लोन लिनलाई त आफूले पनि त इक्विटी त हाल्नु पऱ्यो, इन्जेक्ट गर्नु पऱ्यो होइन।
दिनु।
सो अहिलेको मैले देखेको मेजर यो सल्भ गर्ने तरिका भनेको इकोनोमीमा रियल इक्विटी इन्जेक्सन हो होइन। जुन अब बिस्तारै भएको छ तर म्यासिभ स्केलमा चाहिँ के बुझ्नु पऱ्यो भने यो विभिन्न इन्स्टिट्युसन्स र त्यसमा त मैले इन्डिभिजुअल्सको कुरै गरेको छैन, इन्डिभिजुअल्सहरूले पनि आफ्नो तरिकाले लगानी गरिरहनु भएको छ। यो चाहिँ इन्स्टिट्युसनल्ली आउने हो भने त्यो पैसा त स्ट्रगल गरिरहेको प्रोजेक्ट्सहरूमा बनिरहेको तर जस्तै कुनै हाइड्रो प्रोजेक्ट बनिरहेछ तर अड्किरहेछ होइन, कुनै एउटा होटल प्रोजेक्ट छ उसको चाहिँ लोन क्यापिटलाइज हुँदै ऊ अवस्था अप्ठ्यारो अवस्थामा छ भने उसको एसेट प्राइस त अहिले घटाएको छ, नयाँ चाहिँ इन्भेस्टर्सहरू आएर त्यसलाई एउटा अलि स्ट्रक्चर तरिकाले बिग ब्रान्ड्सहरू ल्याएर रिवर्क गर्ने होला, अथवा कृषिमा सानसानो लगानी भइरहेछ सिडमा होला अथवा वेयर हाउसिङमा होला होइन, त्यसलाई चाहिँ अलिक लार्ज स्केलमा चाहिँ जोइन्ट लगानी गर्ने, टेकमा होला होइन। सो यो गर्दाखेरि त अहिलेको आर्थिक अप्ठ्यारोको एउटा मेजर सल्भ गर्ने तरिका भनेको त इकोनोमीमा रियल इक्विटी इन्जेक्सन हो कि, अनि त्यसको एउटा ठुलो vehicle private equity venture capital, त्यो हामीले राइट टाइममा बुझ्नुपर्छ जस्तो लाग्छ।
इन्जेक्सन गर्नु। मलाई एउटा कुरा भन्दा है, जस्तै कि एउटा सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट वा कुनै पेन्सन फन्डहरूले त डाइरेक्ट पनि त कर्पोरेट्सहरूमा लगानी गर्न सक्छन् होइन? तपाईँलाई किन लाग्छ कि त्यो पैसा चाहिँ पिभिसीबाट रुट गर्दाखेरि चाहिँ इफेक्टिभ इन्भेस्टमेन्ट हुन्छ भनेर? What is difference between them and you?
यस्तो हो, देम एन्ड अस उहाँहरूले पनि यस्तो खालको एन्टिटी, यो मेजर भनेको चाहिँ कस्तो भने रिस्क बाँड्ने हो नि त। उहाँहरूले सिधै एउटै प्रोजेक्टमा लगानी गर्नुभयो भने त्यो प्रोजेक्ट चाहिँ डेभलप हुन टाइम लाग्ला, भोलि त्यसमा अप्ठ्यारो बाधा अडचनहरू आउन सक्ला, अथवा कहीँ गरेको लगानी चाहिँ राम्रो नहुन पनि सक्छ होइन। र त्यसको सट्टा चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल मार्फत गऱ्यो भने चाहिँ विभिन्न स्टेजमा भएका प्रोजेक्टहरू, जस्तै कुनै चाहिँ अलि लेट स्टेजमा होलान् जसमा चाहिँ उहाँहरूलाई एक्जिट क्ल्यारिटी पनि हुनसक्छ, होइन? आज लगानी गर्यो, धेरै एक्जिट गर्न 10 वर्ष कुर्न नपर्ला, होइन? त्यो भयो। अथवा मिड स्टेजको प्रोजेक्टहरू जहाँ चाहिँ त्यो डे टु डे काम त भएन नि त, पेन्सन फन्ड्सहरूको त अरू काम छ। इन्भेस्टमेन्ट चाहिँ त्यो प्रोजेक्टभित्रै छिरेर प्रोजेक्टलाई चाहिँ राम्रोसँग अपरेट गर्ने, त्यसलाई चाहिँ बिल्ड गर्ने, त्यो कपेसिटी बिल्ड भएको एउटा इन्स्टिट्युसन मार्फत अथवा प्राइभेट इक्विटी फन्ड मार्फत लगानी गर्न सकिन्छ। अथवा अर्ली स्टेजमा पनि नयाँ प्रोजेक्टहरू डेभलप गर्ने, नयाँ प्रोजेक्टहरू खोजिरहने, होइन? सो त्यो भयो भने चाहिँ डिफ्रेन्ट स्टेजको प्रोजेक्टमा लगानी गर्दाखेरि जुन खालको रिटर्न उहाँहरूलाई पछि आउँछ र जुन खालको रिस्क उहाँहरूलाई त्यो एडजस्ट भएर आउँछ, त्यसको चाहिँ मैले चाहिँ त्यो चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटल मार्फत हुन्छ भने हो। र बिजनेस चाहिँ किनभने त्यो किन हुन्छ भने प्राइभेट इक्विटीको फन्ड म्यानेजरहरूको कामै त्यही हो नि त। डे इन डे आउट त उहाँहरूले नयाँ प्रोजेक्ट के हुनसक्छ, राम्रो कसले गरिरहेछ, यसमा कसरी एक्जिट गर्ने, यो कुन फाइनेन्सियल स्ट्रक्चर गऱ्यो भने यो बेटर हुनसक्छ भन्ने डे इन डे आउट काम त्यो हो नि त, होइन? इन्सुरेन्सहरूको यो पेन्सन फन्डहरूको त डे इन डे आउट त्यो काम होइन, होइन? तर त्यो उहाँहरूले पनि त्यस्तो खालको एउटा एन्टिटी बनाएर गर्नुभयो भने वेल एन्ड गुड, त्यो राम्रो भयो, होइन?
Right.
तर जसको चाहिँ एक्सपर्टिज त्यसमा हुन्छ त्यहीमा चाहिँ एक्सपर्टिज बिल्ड गर्दै जाउँ र अलिकति ट्रस्ट गर्दै जाउँ भन्ने हो। अफकोर्स सबैले राम्रो गर्छन् भन्ने छैन, भोलि त्यसमा अलिकति कसैले राम्रो पर्फर्म नगर्लान्, होइन? कोही एउटासँग मात्रै गर्नुपर्छ भन्ने छैन। फन्ड अफ फन्ड्सको कन्सेप्ट छ, होइन? जहाँ चाहिँ हजुरले दुई तिनवटा फन्डलाई चाहिँ सर्टेन सानो इन्भेस्टमेन्ट दिनुहुन्छ र हेर्नुहुन्छ कसको पर्फर्मेन्स बेटर छ भनेर, होइन?
Okay.
So त्यसपछि चाहिँ जसले राम्रो पर्फर्म गर्यो त्यसैलाई त्यसमै चाहिँ लगानी थप्दै जान मिल्ने भयो नि त। सो जसको चाहिँ काम जे हो नि उसलाई चाहिँ त्यसमा बिलिभ गरेर त्यो ग्रो हुँदै गयो भने चाहिँ बेटर रिटर्न आउँछ कि, रिस्क चाहिँ अलिक कम हुन्छ कि, र एक्टिभली गभर्नेन्स गर्ने, कम्पनी अपरेट गर्ने, बिल्ड गर्ने प्रोजेक्ट चाहिँ उनीहरूसँग स्किल सेट हुन्छ जस्तो लाग्छ मलाई।
Okay, let's come back to तपाईँको थर्ड लर्निङ्स, होइन? जस्तै तपाईँले चाहिँ 300 क्रोर्सको इन्भेस्टमेन्ट गरिसक्नु भएको छ।
हजुर।
अनि अघि तपाईँले मैले चाहिँ के के लर्न गरेँ भन्दाखेरि चाहिँ नेपालमा कुन चाहिँ सेक्टर वा सब सेक्टरमा इन्भेस्ट गर्दाखेरि चाहिँ this is good for us भन्ने जुन एउटा लर्निङ्स थियो, त्यहाँबाट सुरु गरौँ है। What currently at this time नेपालमा कुन सेक्टर वा कुन sub sector is best for investment, होइन? वा कोही स्टार्टअप्स आइरहेछ भन्दाखेरि आइरहेछ नयाँ, म के गरौँ भनेर आइरहेछ नि त थुप्रै, इभन रिटर्निङ पनि आइरहेछ नेपालबाट, बाहिरबाट रिटर्न भएर पनि आइरहेछ, they are also seeking कुन सेक्टरमा जाउँ भन्दाखेरि त्यो चाहिँ के के छ लर्निङ हजुरको?
पहिला चाहिँ हजुरले प्रश्न गर्नुभयो कुन सेक्टर भनेर, तर फेरि लास्टमा चाहिँ अलिकति फुर्का जोड्नुभयो, बाहिरबाट कोही मान्छे आइरहेछ भने टेक भन्नुभयो, स्टार्टअप भन्नुभयो, होइन? अब यो फरक छ, होइन? किनभने प्राइभेट इक्विटी भेन्चर क्यापिटलले स्टार्टअपमा मात्रै लगानी गर्ने होइन।
ओके
हाम्रो पहिलो फन्ड चाहिँ ग्रोथ क्यापिटल थियो, होइन?
ओके।
सो त्यसको थिम। सो अब मैले हेर्दाखेरि हाम्रो फन्डले जुन तरिकाले लगानी गर्यो, पहिलो मेजर भनेको लगभग 40% हाम्रो ऊर्जा क्षेत्रमा गएको छ, होइन? किन भन्दाखेरि विगत दशकदेखि ऊर्जा क्षेत्र मेरो लागि, मेरो विचारमा अरू क्षेत्रभन्दा बढी प्रेडिक्टेबल छ in terms of policy environment. गभर्मेन्ट्सहरू change हुँदा, पोलिसी मेकर्सहरू चेन्ज हुँदाखेरि पनि ऊर्जा क्षेत्रमा चाहिँ कुन खालको पोलिसी के हुन्छ, कति रेटमा कस्तो खालको प्रोजेक्ट, कस्तो खालको एनर्जी बाई गर्छ, होइन? एनइएले, गभर्मेन्टले पब्लिक यो के भन्छ पावर पर्चेज अग्रिमेन्टको त्यसमार्फत चाहिँ विद्युत किन्ने जुन ग्यारेन्टी छ, होइन? र जुन खालको डेभलपमेन्टहरू भइरहेछ त्यो पिपिएलाई पनि ब्याङ्कले फाइनेन्सिङ गर्ने, ब्याङ्कले चाहिँ त्यसलाई क्रेडिबिलिटी दिने र बिस्तारै बिस्तारै चाहिँ नेपालकै लगानीकर्ताहरूले ठुलो साइजको प्रोजेक्टहरू गर्न थाल्ने, होइन? र त्यो केपेबिलिटी के के कुरामा हुन्छ भने प्रोजेक्टहरू बिल्ड गर्ने, सो त्यसको कन्स्ट्रक्सनको कुराहरूमा, त्यसको फाइनेन्सिङको कुराहरूमा, सो त्यो चाहिँ एउटा बिस्तारै मच्योर भइरहेको सेक्टर हो नि त। सो हामीले त्यो देखेको चाहिँ त्यसमा धेरै अपर्च्युनिटी छ भन्ने पनि देख्छौँ, होइन? किनभने त्यो अलिकति मच्योर भएको सेक्टर हो, ग्लोबल्ली पनि त्यो चाहिँ हामीले गर्न सक्ने भन्ने देखियो। लार्ज खालको हाइड्रो प्रोजेक्ट्सहरू हामीले बनाउन सक्छौँ, नेपालकै डेभलपरले बनाउन सक्छ भन्ने देखिएको छ, होइन? त्यो प्रुभन छ जस्तो लाग्छ मलाई र त्यसमा अझै पनि अपर्च्युनिटी छ। गभर्मेन्टले रिसेन्टली एउटा ठुलो टार्गेट लिएर यति चाहिँ हामीले यति मेगावाटको बनाउने भनेर ल्याइसकेको छ, होइन? र त्यो ग्याप त टन्नै छ नि त। सो त्यो भनेको एउटा क्लियर कट यसमा लगानी गर्न सकिने हामीले देख्छौँ होइन। र त्यसले चाहिँ विदेशी लगानीकर्ताहरू, बाहिरको लगानीहरू पनि अनलक हुन सक्ने, बाहिरको लगानीकर्ताहरूले पनि पत्याउन सक्ने खालको छ। सो ऊर्जा क्षेत्र भयो, त्यसमा अब बिस्तारै रिसेन्टली 805 मेगावाट जतिको एनइएले सोलरको चाहिँ टेन्डर आउट गरेको थियो।
ओके।
सो सोलरमा पनि सम्भावना टन्नै छ। सो एउटा चाहिँ एनइएले पिपिए साइन गरेर गर्ने सोलर होला, अथवा अर्को चाहिँ इन्डस्ट्रियल कमर्सियल खालको सोलरहरूमा होइन। सो त्यसमा पनि पोटेन्सियल टन्नै छ जस्तो लाग्छ। त्यो दोस्रो भयो, त्यो पहिलो चाहिँ एनर्जी क्षेत्र भयो होइन। दोस्रो भनेको जुन खालको युनिक जियोग्राफीमा हामी छौँ होइन, जुन खालको एल्टिट्युड छ, जुन खालको त्यो एल्टिट्युड भेरिएसन छ, हामी दक्षिणबाट उत्तरसम्म जाँदाखेरि छोटो डिस्टेन्समा चाहिँ जुन खालको विभिन्न वातावरणहरू होइन, तपाईँ कुनै एउटा ठाउँमा जानुभयो भने त्यो तपाईँले आज साउदी अरबले चाहिँ ट्रिलियन डलर खर्च गरेर the line बनाइरहेछ होइन, अथवा नियोम सिटी बनाइरहेछ होइन। तर तपाईँ मुस्ताङ जानुहोस् होइन, अथवा राराताल जानुहोस् होइन, त्यो तपाईँले ट्रिलियन डलर खर्च गरेर पनि बनाउन नसक्ने खालका त्यो रियल नेचरले दिएको ठाउँहरू छ नि त होइन। सो त्यसलाई चाहिँ युटिलाइज गर्ने खालको पर्यटन पूर्वाधारहरू होइन। र त्यो पनि चाहिँ त्यो कस्तो भने ग्लोबल स्ट्यान्डर्डको जस्तै फाइभ त्यो स्टार्ड होटेलहरू होइन, किनभने त्यो ग्लोबल इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो नि त। सो त्यसमा हामीले सम्भावना देखेका छौँ, चाहे काठमाडौँमा होस्, काठमाडौँ वरिपरि होस् अथवा विभिन्न प्रदेशहरूमा होइन। सो दोस्रो त्यो भयो। तेस्रो भनेको जिडिपीलाई ड्राइभ गरिरहेको तर एकदमै अनस्ट्रक्चर्ड तरिकाले काम भइरहेको कृषि क्षेत्र छ होइन। सो कृषि क्षेत्रमा अलिकति स्ट्रक्चर्ड तरिकाले लार्ज स्केलमा काम गर्ने सम्भावना देखेका छौँ।
ओके, हजुर।
त्यो आफै होइन कि त्यसरी काम सुरु गरिरहनु भएको मान्छेहरूलाई ब्याकिङ गर्ने होइन। र त्यो आजको भोलि नै त्यो सम्भावना छैन। अघि मैले जुन कुरा गरेँ, उहाँहरूसँग सुरुदेखि नै काम गर्दै गर्दै 3-4 वर्ष काम गरेर उहाँहरूलाई चाहिँ एउटा इन्भेस्टमेन्ट रेडिनेसको फेजमा पुऱ्याएर त्यहाँनिर लगानी गर्ने भन्ने कृषि, त्यसमा हामीले कृषि क्षेत्रमा पनि लगानी गरेका छौँ होइन। सो अर्को क्षेत्र भनेको म्यानुफ्याक्चरिङमा पनि कस्तो भने म्यानुफ्याक्चरिङ मिड स्टेजका म्यानुफ्याक्चरिङहरू होइन। त्यसमा दुईवटा कारणले, एउटा चाहिँ पहिलो जेनेरेसनले काम गर्यो, दोस्रो जेनेरेसन चाहिँ बाहिर छ, नेपाल फर्किन चाहन्न, उसलाई चाहिँ त्यो पहिलो जेनेरेसनको मान्छेलाई कन्टिन्युटीको च्यालेन्ज छ, जेनेरेसनल ट्रान्सफरको च्यालेन्ज छ, कसरी गर्ने त भनेपछि त्यहाँनिर एउटा प्रोफेसनल इन्भेस्टर ल्यायो भने त्यो टर्न अराउन्ड हुने, त्यसले कन्टिन्युटी पाउने र त्यो चाहिँ त्यो लार्ज स्केलमा जान सक्ने, भोलि नयाँ इन्भेस्टर आउन सक्ने भयो।
ओके।
अथवा जो सेकेन्ड जेनेरेसनको मान्छे उसले विश्व देखेर आएको छ, ऊ चाहिँ नेपालमा फर्किरहेछ, तर त्यो आफ्नो अघिल्लो जेनेरेसनले गरेको कामहरूलाई उसले मोडर्नाइज गर्न खोज्छ अथवा नयाँ सेक्टर्सहरूमा जान खोज्छ अथवा त्यही सेक्टरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट्सहरू इन्ट्रोड्युस गर्न थाल्छ भने त्यो पनि एउटा म्यानुफ्याक्चरिङको पोसिबिलिटी भयो। त्यसमा जस्तै कन्स्ट्रक्सन रिलेटेड कुराहरू अथवा एफएमसिजी रिलेटेड कुराहरू पनि मिड साइजमा छन् तर राम्रो सम्भावना छ होइन। र अर्को भनेको टेकमा सम्भावना भयो। टेक पनि अब कसो भने एभर चेन्जिङ छ होइन। नेपालमा अब थुप्रै आउटसोर्स कामहरू गरेर ठुलो खालको टेक कम्पनीजहरू बिल्ड गरेको पनि छ। अर्कोतिर राम्रो प्रडक्टहरू बनाइरहेको साइबर सेक्युरिटी रिलेटेड अथवा अरू हुन्छ नि त्यस्तो खालको चाहिँ ग्लोबली सेल गर्न सक्ने प्रडक्ट सर्भिसेसहरू पनि छ होइन। सो त्यसमा अब आउने एक वर्षमा कस्तो खालको टेक्नोलोजिकल चेन्जेस हुन्छ, एआईले कसरी इम्प्याक्ट गर्छ, त्यसको आधारमा हामीले यस्तो खालकोमा जान सकिन्छ भन्ने एउटा टेक र टेक इनेबल्ड बिजनेस पनि हुनसक्छ। सो यो विभिन्न सेक्टरमा चाहिँ लगानी।
जस्तो तपाईँले हाइड्रो एनर्जी भन्नुभयो एउटा, टुरिज्म, एग्रिकल्चर, टेक होइन, अनि म्यानुफ्याक्चरिङ, पाँचवटा।
हजुर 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 अनि म्यानुफ्याक्चरिङ किन सबै भयो भन्नुभयो।
हजुर।
यसमा चाहिँ कस्तो भने सबै, तर त्यसको प्रपोर्सन फरक छ नि त।
राइट।
सो हामीले लगभग 40% ऊर्जामा हाल्यौँ होइन, 10-15% हामीले यो पर्यटनमा, त्यसपछि कृषिमा र अनि म्यानुफ्याक्चरिङमा हाल्यौँ र अनि 10-15% चाहिँ हामीले टेकमा हाल्यौँ होइन।
ओके।
सो अब मेकअप त्यस्तो छ।
टेकमा।
अब हामीले अब 300 करोडको फन्ड गरिसकेपछि अलिकति यसमा जोडौँ पनि। अब दोस्रो चाहिँ के सोचिरहेछौँ भने, र अहिले हामीले धितोपत्र बोर्डमा चाहिँ रेजिस्टर पनि गरेका छौँ। दोस्रो चाहिँ यस्तै एउटा चाहिँ सेक्टर एग्नोस्टिक फन्ड गर्ने होइन, 300 करोडकै सेक्टर एग्नोस्टिक फन्ड गर्ने, त्यो लर्निङ्सलाई लिएर, किनभने हामीलाई चाहिँ अब त्यो साइजको फन्ड चलाउन आउने भयो होइन, त्यो खालको एउटा स्किल सेट भयो।
ओके।
र त्यसपछि चाहिँ सानसानो साइजको फोकस्ड फन्डहरू होइन, टेक फन्ड, एग्री फन्ड र वुमेन फोकस्ड फन्डहरू, किनभने हामीले पहिलोमा लगानी गर्दाखेरि त्यसमा सायद वुमेन लिडर्सहरू, अब त्यसले वुमेनलाई इम्प्याक्ट गर्ने ठाउँ त एउटा छ होइन त्यो इम्प्याक्टको मेट्रिक्समा, तर त्यो वुमेन लेड एन्टरप्राइजहरू चाहिँ कमै गऱ्यौँ कि। सो त्यसको एउटा रियलाइजेसन भयो कि त्यसमा पनि हामीले गर्न सक्छौँ, हामीले केही छुट्यायौँ कि त्यसमा अझै अरू काम गर्न सकिन्छ कि भनेर। सो त्यसरी चाहिँ थिम बेस्ड फन्डहरू गर्ने चाहिँ त्यो लर्निङमा आएको छ।
जस्तै दाइ हजुरले 40% हाइड्रो इनर्जीलाई त एक साइडमा राखिदियो because यो अलिकति लार्ज इन्भेस्टमेन्ट चाहिन्छ यसमा होइन?
Not necessarily लार्ज इन्भेस्टमेन्ट, हुन त सानो सानो प्रोजेक्ट्सहरू गर्न सकिन्छ अथवा टिम मिलेर गर्न सकिन्छ नि त होइन।
राइट। त्यो चाहिँ एकदम सही हो। बाँकी रिमेनिङ 60% मैले कुरा गर्दाखेरि अलिकति व्यापार पाठशालामा चाहिँ हाम्रो चाहिँ यङ स्टार्टअप्सहरू बढी छन् होइन, यङ फाउन्डर्सहरू, एन्टरप्रेनर्सहरू बढी छन्।
हजुर हजुर।
त्यस कारणले चाहिँ लेट्स चाहिँ तपाईँले यो पिभिसी गर्दै गर्दाखेरि चाहिँ someone came to you for investment let's चाहिँ होइन, भनेपछि तपाईँले कस्तो प्रोजेक्टहरू आयो भने चाहिँ I will definitely say yes to them भन्ने केही क्राइटेरियाहरू डिफाइन गर्नुभयो होला नि, वा यस्तो यस्तो छ भने चाहिँ don't come to us भन्ने पनि छ।
यस्तो छ, म चाहिँ कहिले don't come to us भन्दिनँ, मेरो फिलोसफी त्यो छैन, किनभने it's beyond fund for me होइन।
Okay okay
नेपालमा एउटा पुरातन तरिकाले जुन खालको पावर स्ट्रक्चर, शक्ति संरचना छ र त्यसले चाहिँ कसले इन्भेस्टमेन्ट पाउँछ अथवा नेटवर्कको आधारमा भन्ने त्यसलाई रिडिफाइन गर्न हामी आयो नि होइन। र यो चाहिँ मेरो लागि फन्ड 1 फन्ड 2 भन्दा बियोन्ड छ कि यो चाहिँ हामीले आउने दशकमा, एक दशक दुई दशकमा चाहिँ तपाईँले अघि कुरा गर्नुभयो, कोही मान्छे बाहिरबाट फर्किरहेछ अथवा यहीँ कोही भर्खरै ग्रेजुएट ब्याचलर्स भएर अथवा इभन क्लास 12 भएर पनि आइरहेछ र उसँग आइडिया छ भने म don't come to us भन्दिनँ, come to us.
right okay right
You might not be ready for investment through our sector agnostic fund where I have duty towards my investors to invest in certain areas with certain returns, but you might be part of our accelerator program, होइन, or you might this might be interesting for our tech fund होइन, or maybe I can help you connect with angel investors जसले चाहिँ यसमा लगानी गर्न सक्नुहुन्छ होइन।
okay right
सो त्यसरी चाहिँ त्यो भयो भने बल्ल एउटा प्लेटफर्म बन्छ सबैलाई आउने। अब कुनैमा इन्ट्रेस्ट नहुन सक्छ अहिले होइन, तर त्यो भन्दै गर्दाखेरि त्यो एन्टरप्राइज त बिर्सेको हुँदैन होइन। अथवा उहाँको पनि आज एउटा सुरु गर्नुभयो, हाम्रोमा आउनुभयो, ल यो राम्रो छ जस्तो लाग्छ, भोलि चाहिँ 6 महिनापछि त्यो वर्क गरेन होइन, हामी त अर्कोतिर लाग्यौँ भन्ने हुनसक्छ। सो त्यो लर्निङ सक्सेसै हुनुपर्छ भन्ने छैन नि त, फेलियरबाट पनि त लर्निङ हुन्छ नि त।
okay छैन।
सो त्यो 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 लर्न गरेको मान्छे, स्ट्रगल गरिसकेको मान्छे, तर ऊ जोसँग ग्रिड छ होइन, सो उहाँहरू चाहिँ आउनु भइसकेपछि ल यस्तोमा चाहिँ बिल्ड गर्न सकिन्छ कि भन्ने चाहिँ हुनसक्छ। र त्यसमा तपाईँले कुन सेक्टर भन्नुभयो होइन, मैले देखेको सेक्टर्सहरू अब टेक, किनभने टेक पनि हो, तर जस्तै हामीले पहिलो चाहिँ जस्तै कन्ज्युमेबल्सहरू होइन, कन्ज्युमेबल्सहरू हामीले डेली कन्ज्युम गर्ने कुराहरू जुन लार्ज स्केलमा हामीले इम्पोर्ट गरिरहेछौँ, तर हाम्रो युनिक निस खालको प्रडक्ट्सहरू छ भने त्यसलाई चाहिँ एउटा ग्लोबल नेपाली ब्रान्ड बनाउन सक्ने खालको सम्भावना, अथवा इभन हामीले खानेकुराहरू हुन्छ नि, यस हामीले अब प्रयोग गर्ने लाउने लुगाहरूदेखि लिएर यस्तो कुराहरू जुन चाहिँ हाम्रो जीवनसँग एकदमै लिङ्क छन्, जुन हामीलाई हुँदै नहुने कुराहरू छ नि हजुर।
राइट राइट बिहान बेलुकै चाहिन्छ,
सो त्यो कुराहरूमा फोकस गऱ्यो भने त्यो अलिक स्केलेबल हुन्छ कि, त्यसलाई अलिकति नयाँ तरिकाले सोचेर गऱ्यो भने होइन त्यो अलिकति स्केल हुन्छ। त्यसमा कम्पिटिसन चाहिँ छ, इम्पोर्ट्स हाम्रो धेरै, किनभने अब ग्लोबल मार्केटमा हामीले सस्तोमा इम्पोर्ट गर्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ एकदमै कम्पिटिसन छ जस्तो लाग्छ। तैपनि यसो काठमाडौँमा अथवा बाहिर काठमाडौँमा विशेष गरी हेऱ्यो भने चाहिँ बिस्तारै नेपाली ब्रान्डहरू आउन थालेको होइन, र जसले चाहिँ यहीँ नेपालमा बसेर पनि बाहिर एक्सपोर्ट गरिरहेको होइन, त्यो डिफ्रेन्ट ठाउँमा हुनसक्यो, प्रिमियममा हुनसक्यो अथवा मासलाई केटर गर्न सक्यो। सो त्यस्तो खालको प्रडक्ट्सहरूमा फोकस गर्न सक्यो एकातिर। अर्कोतिर चाहिँ जसको अलिकति बढी टेक ओरिएन्टेसन छ होइन, जसले चाहिँ आज एआइएमएल स्किल सेटहरू सिक्न सक्नुहुन्छ इमिडिएट भने, अथवा अहिले त अब एकजना इन्डिभिजुअलले टुल्सहरू प्रयोग गरेर आफै चाहिँ मिलियन डलर कम्पनीहरू बनाउन सक्ने बनाइरहेछ नि त सो त्यस्तो खालकोमा त्यो लर्न गर्न सक्ने एप्टिट्युड छ, किनभने यङ माइन्डमा त उसले त त्यो सिक्न सक्ने हुन्छ नि त होइन।
बनाउन सकिन्छ।
सो त्यस्तो खालको छ भने टुल्सहरू सिकौँ होइन, एकदमै फास्ट तरिकाले जुन जुन चेन्जहरू भइरहेछ त्यो चाहिँ keep yourself abreast of those sort of changes होइन। एन्ड then त्यो एउटा स्किल सेट सिक्यो भने चाहिँ त्यसपछि अनि खुल्दै जान्छ होला कि। अनि प्रब्लमहरू के छ त प्रब्लम भनेर अब जस्तै हामीसँग होला अथवा अरूसँग कुरा गर्दै गर्दाखेरि रियल वर्ल्ड प्रब्लम के छ त, इक्जाम्पलको लागि माइग्रेसनमा प्रब्लम छ कि, नेपालको त स्टोरी नै माइग्रेसनसँग लिङ्क छ नि त, माइग्रेन्ट वर्कर्सहरूसँग लिङ्क छ, उहाँहरूको समस्याहरू सल्भ गर्दाखेरि लार्ज स्केलमा सल्भ गर्न सकिन्छ कि, अथवा एजुकेसनसँग नेपालबाट नेपालमै अथवा बाहिर चाहिँ विदेश गएर पढ्न जाने त्यो क्रममा पो त्यहाँ पो इनोभेसन गर्न सक्ने ठाउँ छ कि होइन, किनभने त्यो त स्केलमा छ नि त।
सकिन्छ कि?
अथवा स्किल्स लिने कुरामा आज पढेको छ होइन, अब आफूलाई मास्टर्स पनि गरिसकेको छ तर ठ्याक्कै जब रेडी हुँदैन होइन। सो त्यो पार्टमा पो सम्भावना छ कि, अथवा यहीँ नै राम्रा फिनटेक किनभने फाइनेन्सियल सेक्टरमा त हाम्रो प्रिटी वेल रेगुलेटेड र वेल बिल्ड फाइनेन्सियल सिस्टम छ नि त। सो यस्तो फाइनेन्सियल सिस्टमलाई हुन सक्ने, यहाँको फाइनेन्सियल सिस्टमले पत्याउन सक्ने प्रडक्ट छ भने त्यो प्रडक्ट चाहिँ लगेर अफ्रिकामा स्केल अप गर्न सकिन्छ कि, जुन गरी पनि रहनु भएको छ होइन। सो त्यस्तोमा चाहिँ मैले चाहिँ सम्भावना देख्छु र त्यस्तो खालको कुराहरूमा बिल्ड गर्न सकिन्छ कि भन्ने लाग्छ।
यो आइडिया गजब लाग्यो त है। जुन कुराले हामी चाहिँ नेगेटिभली भने छौँ, युथ्सहरू बाहिर गइरहेछ होइन, स्टुडेन्टहरू एज अ बाहिर गइरहेछ, तर आउट अफ that तपाईँले त्यही नै बिजनेस क्रिएट गर्न सकिन्छ कि भन्ने कुरा गर्नुभयो होइन, गजब लाग्यो मलाई।
हो, सम्भावना हुनसक्छ र त्यसमा चाहिँ होइन यो चाहिँ हाम्रो टिम छ, मिलेर यसमा चाहिँ केही इनोभेटिभ गरौँ भने मोर देन ह्याप्पी कि let's work together त्यसमा।
राइट। तपाईँले यत्रो सेक्टरहरू कुरा गर्नु हो नि त है, तपाईँले के लाग्छ टेक नै हो जहाँबाट चाहिँ हामीले नेपालले चाहिँ एउटा युनिकर्न क्रिएट गर्न सकिन्छ, जुन तपाईँको पनि सपना हो, you're saying कि म चाहिँ नेपालमा नै केही युनिकर्न क्रिएट गर्छु भन्ने सपना बोकेर हिँड्नु भएको छ,
हजुर, अथवा हेल्प गर्छु, मैले आफैले क्रिएट गर्नु परेन, अरू कसैले क्रिएट हजुर।
वा अरूलाई हेल्प गर्छु अभियसली। तपाईँले देखेको सेक्टर चाहिँ कुन हो नम्बर 1?
यसो अब युनिकर्न के हो भनेर डिफाइन गर्नु पऱ्यो होइन।
Right,
युनिकर्न भनेको बिलियन डलर भ्यालुएसन भएको प्राइभेटली हेल्ड कम्पनी होइन, भनेको त्यो कम्पनी पब्लिक गइसकेको हुँदैन होइन।
okay.
त्यो कम्पनी त्यसले अब धेरैवटा कुरा देखाउँछ, एउटा चाहिँ त्यसले स्केल पनि देखाउँछ होइन, र अर्को कुरा त्यो भ्यालुएसनको कुरा हो नि त। भनेपछि त्यसले चाहिँ त्यो युनिकर्न क्रिएट गर्ने क्रममा होल इन्भेस्टमेन्टको स्पेक्ट्रममा अगाडि प्रिसिडदेखि लिएर एन्जल इन्भेस्टर्सदेखि लिएर भिसी फन्डिङदेखि लिएर प्राइभेट इक्विटी फन्डिङदेखि लिएर त्यो होल इकोसिस्टमले राम्रो भ्यालुएसन दिँदै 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 गएर त्यो कम्पनीले पनि राम्रो एउटा रियल च्यालेन्ज, स्केलेबल च्यालेन्ज चाहिँ सल्भ गर्ने, स्केलेबल प्रब्लम जुन प्रब्लम छ त्यसलाई चाहिँ स्केलेबल सल्युसन बनाउन सक्ने। सो त्यो चाहिँ एउटा हुन्छ र त्यसलाई चाहिँ यहाँको हाम्रो अल्टरनेटिभ इन्भेस्टमेन्ट जुन वैकल्पिक लगानीको अब सिस्टम छ अथवा इन्स्टिट्युसन्सहरू छन् त्यो पनि वेल बिल्ड हुन्छ र त्यसपछि बल्ल एउटा युनिकर्न जन्मिन्छ। भनेपछि त्यसले धेरै कुरा ल्यायो कि त्यो it's not just about one idea, it's about scale real problem जसले चाहिँ नेपाललाई मात्रै पनि हुनसक्छ।
Okay.
जस्तै हामीले माइग्रेसनको कुरा गऱ्यौँ अथवा एजुकेसनको कुरा गऱ्यौँ भने त्यो नेपालमै पनि स्केलमा हुनसक्छ होइन, अथवा ग्लोबल पनि हुनसक्छ, finance related, access to finance, access to क्यापिटलको कुराहरू होइन। सो अथवा टेक पनि हुनसक्छ होइन, तर त्यो चाहिँ टेक इनेबल चाहिँ हुन्छ नै भन्ने हो होइन, टेक नै हुन्छ भन्ने छैन।
Right, टेक इनेबल्ड हुनसक्छ।
टेक चाहिँ टेक इनेबल्ड नभएसम्म त्यो गाह्रो हुनसक्छ, तर त्यो क्लाइमेटको एरियामा पनि हुनसक्छ होइन, जस्तै क्लाइमेट सल्युसन्सहरू पनि हुनसक्छ। कति रिसेन्टली कतिवटा टिम्सहरू आउनु भएको थियो जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ छ होइन। अब बायोडाइभर्सिटी कन्जर्भेसन रिलेटेड उहाँहरूसँग टेकमा पनि दुइटै सफ्टवेयर मात्रै होइन नि त, टेक त हार्डवेयर पनि त हुनसक्छ नि होइन। सो त्यसलाई पावर गर्ने खालको हार्डवेयरहरू पनि हुनसक्छ होइन। सो जसरी सेमी कन्डक्टरको ग्रोथ भयो होइन, अथवा अहिले जुन एनभिडियाले चाहिँ जिपियुबाट जुन राम्रो एउटा ठुलो उसले त 20 वर्ष 30 वर्ष लगाएर ग्रो गर्यो नि त, नेपालको पनि त केही हुनसक्छ कि हामी किन हार्डवेयरमा किन हेरिरहेको छैनौँ त होइन, त्यहाँ पो हाम्रो पोटेन्सियल हुनसक्छ कि होइन।
सेमी कन्डक्टर्स, राइट,
सो त्यसले चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन अथवा माउन्टेन इकोनोमीको कुराहरू, हामीसँग भएको एनर्जी ऊर्जाको जुन त्यो ऊ छ, ऊर्जाको हामीसँग जुन रिसोर्स छ, स्टोरेज गर्ने, ऊर्जालाई स्टोर गर्ने कुरा होला कि होइन, यस्तो कुराहरूमा चाहिँ तर टेक इनेबल्ड भयो भने त्यसमा चाहिँ सम्भावना हुनसक्छ कि भन्ने लाग्छ। अब ठ्याक्कै मलाई पनि मेरो पनि लर्निङ हो होइन।
ओके। तपाईँले भनेअनुसार चाहिँ जस्तै it's not about one idea, one company who is becoming billion dollar company, it's about whole ecosystem नै डेभलप भयो भने मात्रै युनिकर्न एउटा बन्न सक्छ भन्ने कुरा हो, होइन?
हो।
जहाँ चाहिँ इन्भेस्टरको इकोसिस्टम पनि क्रिएट हुनु पऱ्यो, रेगुलेटर्स पनि फेसिलिटेटरको रूपमा चाहिँ राम्रो क्रिएट हुनु पऱ्यो।
हुनु पऱ्यो नि, किनभने जस्तै अब नेपालमा बसेर कम्पनी गराएछ, आज चाहिँ मैले अब त्यो कम्पनी एक्सप्यान्ड गर्नु पऱ्यो, मान्छेले चाहिँ सिङ्गापुरको स्ट्रक्चरलाई कुनै साउथ इस्ट एसियामा बढी ट्रस्ट गर्छ भने कति सजिलो छ मैले सिङ्गापुरमा लगेर कम्पनी खोल्नलाई, गाह्रै छ नि त, त्यो त अलाउ पनि गर्दैन। अहिले बिस्तारै टेक कम्पनीलाई खोल्यो होइन, सो जबसम्म त्यो रेगुलेटरी स्ट्रक्चरहरू होइन, पोलिसीहरू त्यसरी मुभ गर्दैन त च्यालेन्जिङै छ नि त होइन। सो त्यो होल इकोसिस्टम, होल प्लेयर्सहरू नै मुभ गर्नु पऱ्यो कि। So it's not about one company, one idea, one venture capital, one private equity, देशै एज अ त्यो डिरेक्सनमा मुभ गऱ्यो भने बल्ल पोसिबल छ।
आजको दिनमा मैले सुनेको है, आजको अलि बिजनेस लिडर्सहरूबाटै भनेको सुनेको, आजको दिनमा चाहिँ कुनै पनि कम्पनी नेपालको यो अवस्थामा चाहिँ $10 मिलियनभन्दा माथिको कम्पनी बन्न सक्दैनन् भन्छ।
हजुर,
What do you think?
मैले त्यो कन्भर्ट गर्न खोजिरहेको छु क्या, 10 मिलियन
$10 million भनेको अराउन्ड
नेपालीमा होइन, यसमा
150 करोड
in terms of valuation
obviously हुनसक्छ।
त होइन, त्यो नसक्ने त होइन होला, त इम्पेडिमेन्ट्स छ।
ओके।
जस्तै अहिले पनि हेर्नु न विभिन्न ऐनहरू छ जहाँ तपाईँ चाहिँ 20%भन्दा बढी रिटर्न लियो भने चाहिँ त्यसलाई चाहिँ क्वेसन गर्ने होइन, यस्तो कुराहरू। जस्तै हामी एज अ समाज नै त्यो हुन्छ नि सेलिब्रेट, अन्टरप्रिनरसिप सेलिब्रेट गर्ने अथवा कसैले ग्रो गर्यो भने त्यसलाई सेलिब्रेट गर्ने त अझै हामी बनिसकेका छैनौँ नि त होइन। इभन यहीँ त्यो खालको इभन काठमाडौँमै पनि त त्यस्तो छैन नि त होइन। सो त्यो हिसाबले तपाईँले भन्नुभएको कुरा चाहिँ त्यो हो, त्यो एउटा ग्रोथको च्यालेन्ज, एउटा सर्टेन पोइन्ट पुगिसकेपछि चाहिँ तुरुन्त त्यो एरिया चाहिँ रेप्लिकेट गर्नेहरूले होइन, जुन ठिक छ, कम्पिटिसन चाहिन्छ होइन। सो त्यो हिसाबले कुनै पनि कम्पनीलाई ऊ चाहिँ $10 मिलियनभन्दा माथि हुन सक्ने चाहिँ त्यो च्यालेन्ज चाहिँ छ, तर ग्लोबल्ली स्केलेबल छ होइन। यहीँ नेपालमै पनि यतिवटा कम्पनी छन् जसलाई चाहिँ उसको एक्जिट बाहिर भएको छ होइन, उसले पनि मल्टिमिलियन डलर भ्यालुएसनमा ऊ बाहिर निस्केको छ नि त। अब हामीलाई थाहा नहुँदैमा त्यो छैन भन्ने पनि हुँदैन होइन। सो त्यो ठिकै पनि हो, उनीहरू धेरै बाहिर नभनिकन हल्ला खल्ला नगरिकन काम गरिरहेछन्, किनभने यहाँ अलिकति थाहा पाउने बित्तिकै त्यो च्यालेन्ज हुन्छ कि। सो त्यो हिसाबले चाहिँ सम्भावना नभएको होइन, तर सेलिब्रेटेड तरिकाले पब्लिकली चाहिँ त्यो हुन्छ नि सबैले वाह भन्ने तरिकाले चाहिँ आउनलाई गाह्रो हुनसक्छ भन्ने कुरामा चाहिँ केही न केही ट्रुथ चाहिँ छ।
आजको अलिकति नेपालमा चाहिँ अलि हाइप ल्याएको स्टार्टअप्सहरू के यसो देखिँदाखेरि चाहिँ सबै अब इन्डियनहरूले स्टार्ट गरिसकेको र त्यो नै काहीँ न काहीँ हामीले चाहिँ त्यसलाई हामीले त्यो मोडललाई चाहिँ हामीले स्टार्ट गरेको देखिन्छ होइन। जस्तै अब डेलिभरी सेक्टर्समा होस् वा राइड सेयरिङ सेक्टर्समा होस् होइन, वा लजिस्टिक सेक्टर्समा होस्, which is already in India होइन। इन्डियामा चाहिँ अब त्यो चाहिँ काहीँ न काहीँ एउटा युनिकर्न भनेर बनिसक्यो भनेर न्युजमा आउँछ होइन। तर हाम्रो नेपालमा चाहिँ त्यही सेक्टरहरू चाहिँ अझै पनि आफ्नो कन्फिडेन्स लेभलमा आइसकेको छैन जस्तो लाग्छ कि मलाई होइन।
त्यो त यस्तो हो नि, हाम्रो युनिकर्न बन्ने अथवा ठुलो बन्ने भनेको त हाम्रो त्यसलाई त हाम्रो मार्केट साइजले नै डिटर्माइन गर्छ नि त होइन।
डिटरमाइन गर्छ, राइट।
सो त्यो त आफै इनहेरेन्टली नै च्यालेन्जिङ कुरा हो नि त होइन, हाम्रो जुन खालको मार्केट साइज छ भनेर। तर अलिकति सजिलो हुने हो भने जस्तै हाम्रो इन्डियाको जुन खालको टेक स्ट्याकहरू छ होइन, सो सिमिलर टेक स्ट्याकमा हामीले चाहिँ राइड गरेर बिल्ड गर्न सकिन्छ भने त त्यो त इन्डियाको मार्केटलाई पनि हामीले सर्भ गर्न सक्ने खालको बनाउन सक्यो भने अब त्यो च्यालेन्ज छ क्या, रेगुलेटरी चाहिँ च्यालेन्ज हर्डल्सहरू छ होइन।
क्याप्चर गर्न सकिन्छ।
सो त्यसमा हामीले सिक्नुपर्छ होइन। जस्तै जियोपोलिटिकल्ली धेरै एकदमै अल्ट्रा सेन्सिटिभ हुने भन्दा इन्डियाबाट सिक्न सक्ने कुरा इन्डियाबाट सिक्नु पऱ्यो, चाइनासँग सिक्ने कुरा चाइनासँग सिक्नु पऱ्यो, अथवा बियोन्ड सिक्न सक्ने कुरा चाहिँ टेकमा जुन खालको इन्टर अपरेबिलिटी छ होइन, वा इन्डियामा जुन खालको टेक स्ट्याकहरू बनेको छ, त्यो कुरा हामीले नेपालसँग त्यसमा अलिकति क्लोजर भएर सिक्न सक्ने भने हाम्रो जियोपोलिटिकल, हाम्रो डिप्लोमेसीको डाइमेन्सन पनि अलिक नयाँ हुन्छ, फरक हुन्छ होइन, हामीलाई पनि अपर्च्युनिटी अनलक हुन्छ जस्तो लाग्छ। अथवा चाइनाले गरेको इभीमा गरेको अथवा ब्याट्री स्टोरेजमा अथवा 5Gमा गरेको डेभलपमेन्ट्सहरू हामीले सिक्न सक्ने हो भने त्यहाँ पनि हामीले त्यसको त्यो भ्यालु चेनको पनि थोरै केही हामीले बनाउन सक्ने, त्यहाँ नेपालले कन्ट्रिब्युट गर्न सक्ने, नेपालीले कन्ट्रिब्युट गर्न सक्ने खालको हुनसक्छ कि। अनि बल्ल जति हामी त्यसरी ओपन अप भयौँ होइन, त्यति चाहिँ गर्न सक्छ, त्यति चाहिँ हामी त्यो युनिकर्नको सम्भावना चाहिँ फुलफिल हुँदै जान सक्छ। तर त्यो भन्दै गर्दा नेपालमै पनि सायद त्यो बिलियन डलर प्रब्लम्सहरू होला कि। बिलियन डलर कम्पनी कहिले बन्छ? जब त्यहाँ बिलियन डलर प्रब्लम्स छ नि त। त्यो प्रब्लमहरू के हो, के सल्भ गर्न सकिन्छ भनेर खोजौँ भन्ने हो।
जस्तै त्यही इन्डस्ट्री ठ्याक्कै म त्यही क्वेसन सोचिरहेको थिएँ होइन। तपाईँ आइबिएनमा काम गर्नुभयो, त्यहाँ चाहिँ ठुल्ठुलो बृहत लगानीहरू, बृहत प्रोजेक्टहरू पनि तपाईँले हेर्नुभयो होइन 2-3 वर्षमा।
हजुर।
जस्तै कि कुन चाहिँ सेक्टर इभेन हुनसक्छ हब्स एरियामा, इभेन हुनसक्छ हिमालय, हाम्रो माउन्टेन हिल्स रिजन्सहरू जुन चाहिँ अनट्याप्ड छन् होइन, वाटर रिसोर्सेसहरू अनट्याप्ड छन्, त्यसपछि अब नेचुरल भनौँ न अघि मैले जडीबुटीका कुराहरू, एग्रिकल्चरका कुराहरू, कुन चाहिँ क्षेत्र चाहिँ अनट्याप्ड अझै भए जस्तो लाग्छ क्या नेपालमा? यो क्षेत्रहरू चाहिँ गरे भए चाहिँ यो ह्युज स्केलमा पोसिबल छ।
अब यस्तो छ, अब हामी त्यो कुरा गर्न सकिन्छ त त्यो कुरा गऱ्यो भने फेरि नेता जस्तो हामी राजनीतिक मान्छे जस्तो कुरा हुन्छ कि जस्तो लाग्छ।
ओके
त्यही भएर त्यो अलिकति हुन्छ नि, त्यो अलिक हुन्छ नि त्यस्तो कुरा खालको कुरा नगरौँ कि जस्तो लाग्यो मलाई होइन।
ओके
किनभने सबै छ नि त, हामीलाई थाहा नै छ, तपाईँले भनिहाल्नुभयो जस्तै नेचुरल हर्ब्स, अब त्यो मैले यस्तोमा सम्भावना छ त्यो छ। तर मैले के चाहिँ भन्छु भने, किनभने हामीले इन्भेस्टमेन्ट बोर्ड गर्दाखेरि मा काम गर्दाखेरि इन्भेस्टमेन्ट समिट 2019 को इन्भेस्टमेन्ट समिट अगाडि 7वटा प्रदेश एउटा टिम चाहिँ हामी घुमाएको थियौँ कि।
हजुर।
त्यसमा कस्तो अप्रोच थियो भने पहिला पोलिटिसियन्सहरू होइन, त्यहाँको राजनीतिक नेतृत्व, त्यहाँको ब्युरोक्रेटिक नेतृत्वहरूको लङ लिस्ट अफ प्रोजेक्ट्स हेर्ने होइन। अनि त्यो प्रोजेक्ट लङ लिस्ट अफ प्रोजेक्ट्सहरू हेरिसकेपछि त्यो प्रोजेक्ट ब्याङ्क चाहिँ जस्तै राष्ट्रिय योजना आयोगले पनि बनाउँछ प्रोजेक्ट ब्याङ्क, त्यो चाहिँ गभर्मेन्टको लागि भयो होइन। हामीले इन्भेस्टमेन्ट बोर्डमा चाहिँ अब अहिले अलिकति यो स्ट्रक्चर तरिकाले बनिरहेछ, विगत केही वर्षदेखि चाहिँ यो आइबिएनको पनि स्ट्रेटेजिक प्लान बन्ने होइन, अनि त्यसपछि स्ट्रक्चर तरिकाले प्रोजेक्ट छान्ने कुराहरू त्यो भएको छ। सो हामीले त्यसको अलिकति प्रिकर्सर भनौँ न, इनिसियल चाहिँ कस्तो खालको प्रोजेक्ट हुनसक्छ भनेर त्यसको कमर्सियल फिजिबिलिटी हेर्ने नै हो हामीले होइन। सो त्यो कमर्सियल फिजिबिलिटीहरू हेर्दाखेरि त्यति बेला सम्भावना लार्ज स्केल एनर्जी प्रोजेक्ट थियो, तर अर्को चाहिँ अर्बन इन्फ्रास्ट्रक्चर पनि थियो। अघि मैले सायद छुट्याएको कुरा चाहिँ अर्बन इन्फ्रास्ट्रक्चर, टुरिज्मको कुराहरू होइन। सो त्यो पार्टमा पनि सम्भावना चाहिँ सिटी प्लान गरेर चाहिँ टाउन प्लानिङहरूको कुराहरू होइन। सो त्यो अलिकति नयाँ त्यो खालको प्रोजेक्टहरू पनि छ जस्तो लाग्छ नि।
राइट,
जबसम्म त्यो हुँदैन हामी चाहिँ हाम्रो विकास पनि अलिकति वेल प्लान्ड विकास हुन पनि गाह्रो छ नि त।
गाह्रो छ।
र अहिले अलरेडी अब जुन तरिकाले अब हाम्रो बसोबास छ होइन, त्यसमा त हाम्रो नेपाल आफ्नो सेल्फिसनेस झल्किन्छ नि त, जुन तरिकाले हामी बाटोमा गाडी कुदाउँछौँ अथवा घर बनाउँछौँ होइन, तर त्यसलाई चाहिँ एउटा स्ट्रक्चर तरिकाले, एउटा प्लान तरिकाले, एउटा वेल सिभिलाइज्ड खालको बस्ती बसाउने होइन। सो त्यो हिसाबले गर्न सकिन्छ कि जस्तो लाग्छ। त्यति बेला सिकाइहरू त्यो भयो। अब दिमागमा त लङ लिस्ट अफ प्रोजेक्ट्सहरू त टन्नै छ होइन, हरेक प्रदेशमा ठाउँ ठाउँमा जाँदाखेरि ए हामीले यहाँ यस्तो कुरा गरेका थियौँ, यहाँ यस्तो सम्भावना छ, तर कहिले कोही न कोहीले गर्नु पऱ्यो त्यो त होइन।
टन्नै छ।
कोही न कोहीले चाहिँ अब मैले त्यो लिस्ट देखाएर लगानीकर्तालाई आऊ भन्न पनि सरकारलाई गाह्रो किन हुन्छ भने जबसम्म ऊ आउँदाखेरि त ल उसलाई चाहिँ ठुलो एउटा अर्बन प्लानिङको प्रोजेक्ट गर्छु भन्यो भने त त्यसको जग्गाको कुरा हुन्छ, त्यो पर्मिट्सको कुरा हुन्छ, त्यो त्यसको रेडिनेस क्लियर गरेर दिनु पऱ्यो नि त होइन।
पर्मिट्सको कुरा हुन्छ।
तर हाम्रो अप्रोच के रहेछ भने मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ के सेयर गर्छु भने, र त्यो हामीले त्यसलाई अलिक प्रोफेसनलाइज पनि गर्नुपर्छ। कसरी भइरहेछ भने यो कामहरू चाहिँ हामीले बुझ्ने भाषा भनेको डिपिआर होइन हो क्या, जस्तै प्रोजेक्टको डिपिआर गर्ने, हामी जहाँ गए पनि हामीसँग डिपिआर तयार छ भन्नुभयो क्या होइन।
राइट राइट
त्योभन्दा पहिला त प्रोजेक्टको कमर्सियल फिजिबिलिटी हेर्नु पऱ्यो नि त, अनि त्यो बुझ्ने भाषा बुझ्ने चाहिँ हुनुहुन्न रहेछ कि धेरै ठाउँहरूमा होइन।
ओके।
सो अब खर्च गरिन्छ, डिपिआर बन्छ, तर लगानीकर्तालाई अब त्यो युज नआउन सक्छ। पहिला त कमर्सियल्ली फिजिबल छ, भाइबल छ छैन भन्नु पऱ्यो नि त, र त्यसको आधारमा यो भाइबल यो यो कारणले हुन्छ किनभने अथवा छैन, र हामी चाहिँ यो यो खालको फेसिलिटी तपाईँलाई दिन्छौँ, ल आउनुहोस् यहाँ चाहिँ यस्तो खालको प्रोजेक्ट गर्नुहोस् भन्ने हो नि त। सो त्यो डिपिआरबाट चाहिँ पहिला कमर्सियल फिजिबिलिटीतिर मुभ अन गरेर
त्यो चाहिँ कसले दिने? गभर्मेन्टले दिनु पर्यो वा गभर्मेन्टको निकायहरूले दिनु पर्यो वा?
हरेक वर्ष त स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो फेडरल गभर्मेन्टको एजेन्सिजहरूको त बजेट हुन्छ नि, अझै बढी चाहिँ स्थानीय सरकार र प्रदेश सरकारको बजेट हुन्छ यो प्रोजेक्टको स्टडी गर्ने भनेर हुन्छ नि त। त्यो स्टडी कसरी गर्ने भन्दाखेरि सुरुमै गएर डिपिआर बनाउने अथवा मोडल त्यस्तो बनाउने होइन कि पहिला चाहिँ त्यसको कमर्सियल भाइबिलिटी, फिजिबिलिटी बुझ्नु पऱ्यो, मार्केटमा गएर साउन्ड गर्नु पऱ्यो, निजी क्षेत्रलाई बोलाएर ए यो हुन्छ कि हुँदैन अथवा कसरी हुनसक्छ भनेर अनि बल्ल चाहिँ हामी त्यसपछि अरू प्रोसेसमा मुभ गर्दाखेरि निजी क्षेत्रको इन्भेस्टमेन्ट अट्र्याक्ट गर्न सकिन्छ कि भनेर देखाउने हो कि।
ओके। राइट राइट। Right.
किनभने त्यो इमेजिनेसन त कस्तो खालको बनाउने प्रोजेक्ट के बनाउने त निजी क्षेत्रसँग हुन्छ नि त त्यो इमेजिनेसन।
Okay.
त्यो सरकारले चाहिँ जबरजस्ती इन्जिनियर लाएर त्यो चाहिँ इमेजिन गरेर काम हुँदैन कि।
रिभर्स एप्रोच जस्तै हामीले पहिले
रिभर्स होइन, अप्रोचै त्यही हो नि। त्यो कसरी
अहिले जुन चलिरहेछ त्यसको एप्रोच चाहिँ अहिले तपाईँले भने जस्तै, किनकि ठ्याक्कै डिपिआर पहिला माग्छन्, त्यसपछि बल्ल अनि गर्ने कि नगर्ने भन्ने डिसिजन लिन्छन् होइन, बनाइसक्यौँ,
यस्तो बनाएछ, हामीले त डिपिआर बनाइसक्यौँ, अब आउनुहोस् लगानी गर्नुहोस् भन्नु, तर त्यो कमर्सियल्ली फिजिबल भाइबल छ कि छैन त हेर्नु पऱ्यो नि त।
फिजिबल छ कि छैन, राइट।
छैन भने कसरी भाइबल बनाउने होइन?
ओके, जस्तै अब हामीले दाइले अघि भन्नुभयो नेक्स्ट डिकेडमा चाहिँ एउटा सिस्टम, इन्भेस्टमेन्टको सिस्टम हामीले बनाउनु पऱ्यो, जहाँ चाहिँ एउटा पावर हाउस वा फेस देखेर भन्दा पनि त्यो आइडियालाई हेरेर, त्यसको पोटेन्सियल हेरेर चाहिँ लगानी गर्न सकियोस्, त्यो एउटा सिस्टम क्रिएट होस् भन्नुभएको थियो नि। जस्तै अहिलेको एक्जिस्टिङ सिनेरियो, जस्तै इभन ब्याङ्कमा पनि के आउँछ भन्ने कुराहरू, majority of funds are being utilize by promoter itself वा group houses of the company itself होइन। जस्तै यसको अहिलेको सिनेरियो तपाईँले के देख्नु भएको छ, अनि यो अब प्राइभेट इक्विटीले चाहिँ कसरी काम गर्दैछ कि यसलाई चेन्ज गर्नलाई अब नेक्स्ट डिकेडमा?
यसो छ, अब तपाईँले जस्तै त्यसलाई कुनै निश्चित उसमा गएर सीमित गर्नुभयो कि जस्तो लाग्यो प्रश्न। मैले भनेको चाहिँ लार्जर हाम्रो समाजको जुन अपवर्ड मोबिलिटीको स्ट्रक्चर हुन्छ नि, कोही मान्छेले आज सोसल मोबिलिटीको आज कहीँ सुरु गरिरहेछ भने उसलाई चाहिँ त्यो अपर्च्युनिटी, अवसरहरू होइन, त्यो उसले जुन पाउँछ मार्केटमा त्यसको डेमोक्रेटाइजेसन हो नि त, त्यसको लोकतान्त्रिकरण।
ओके।
सो उसलाई चाहिँ त्यो अपर्च्युनिटी एक्सेस गर्न सक्ने चाहिँ कतिको सजिलो छ भन्ने बनाउने हो, त्यो चाहिँ बिल्ड गरौँ भने हो होइन। त्यसको लागि चाहिँ इन्स्टिट्युसनल अप्रोच बेटर हो। अब ब्याङ्कको कुरा गर्दाखेरि I think धेरै हदसम्म ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले गाइड गर्ने, रेगुलेट गर्ने त्यस्तो खालको छ होइन। सो त्यसमा तपाईँले भन्नुभएको कुराहरू चाहिँ सर्टेन हदसम्म ठुल्ठुलो प्रोजेक्ट्सहरूमा त्यो छ र ब्याङ्कहरूले अहिले बिस्तारै प्रयास पनि गरिरहेछन् होइन। अहिले त अब फाइनेन्सियल प्लानिङ हेरेर कुनै चाहिँ फिजिबल छ छैन भन्ने हेरेर, र भोलि त ब्याङ्कहरूको लागि त त्यो किन त्यो पब्लिकको पैसा हो नि होइन। सो त्यो मान्छे, त्यो प्रमोटरको क्रेडिबिलिटी, ट्रस्टको कुराहरूको कुरा हुन्छ। तर त्यो भन्दै गर्दाखेरि पनि त्योभन्दा पनि मेजर चाहिँ त्यो बिजनेसको क्रेडिबिलिटी र ट्रस्टमा जानुपर्ने हुन्छ हामी होइन। सो त्यो डिरेक्सनमा बिस्तारै मुभ भइरहेछ जस्तो लाग्छ, एक्सेलरेट भए राम्रो होइन।
एक्ज्याक्ट।
किनभने अझै पनि त्यो पर्सनल ग्यारेन्टी लिने चलन त छ नि त, सबैको पर्सनल ग्यारेन्टी लिएर हुन्छ, त्यो म बुझ्दिनँ।
छ, पिजी लिएरै गरिन्छ काम।
हुन त अब ब्याङ्कले नलियो भने ब्याङ्क एउटा सेफ साइडमा बस्न त लिनुपर्ने हुन्छ होइन, त्यही होला। तर कस्तो भने त्यो लिनु नपर्ने अवस्था जहाँ चाहिँ त्यो बिजनेसकै ग्यारेन्टी ले चाहिँ उसले लोन एक्सटेन्ड गर्न सकोस् भन्ने।
राइट। अहिले के भयो भन्दा लिमिटेड कम्पनी त खडा गर्यो, तर ल्याबिलिटी फेरि अनलिमिटेड नै रह्यो क्या सेयर होल्डर्सको।
एक्ज्याक्टली। सो त्यो त्यसरी त अब हुन्छ नि, त्यो टेस्ट गर्ने, एक्सपेरिमेन्ट गर्ने त्यो खालको वातावरण भएन नि त होइन। अब त्यसको लागि अरू रेगुलेटरी चेन्जेसहरू गर्नुपर्ने, मान्छेलाई मान्छेहरूको आइडेन्टिटीको कुराहरू, उनीहरूलाई ट्र्याक गर्ने कुराहरू, यस्तो कुराहरू पनि गर्नुपर्ने, अरू चेन्जेसहरू पनि गर्नुपर्ने हुन्छ। सो त्यो सँगसँगै बिस्तारै आउला होइन। तर हामीले अब के देखेको भने जुन यो फन्डिङ स्पेक्ट्रम छ नि, लार्ज स्केलमा इनोभेटिभ काम, आइडिया भन्नुभयो, आइडिया मात्रै होइन, हामीले आइडिया मात्रै हेर्ने होइन कि एफर्ट पनि हामीले फन्ड गर्ने होइन। किनभने आइडिया भनेको स्टार्टिङ फेज भयो, आइडियामा भन्दा पनि एक्जिक्युसनमा विश्वास गर्छु म।
फाउन्डर्सको एफोर्टमा।
फाउन्डर्सको एफर्ट, एक्जिक्युसन, त्यो एक्जिक्युसनमा राम्रो गरोस्, फेलै गरोस्, तर त्यो कतिको डेडिकेटेड तरिकाले उसले पिभट गर्न सकेको छ कि छैन, नयाँ एरिया पत्ता लगाउन सकेको छ कि छैन, अथवा त्यसको ग्रोथमा उसले आफ्नै कति एफर्ट लगाएको छ भन्ने कुरा हो नि त। सो त्यो होल स्पेक्ट्रममा सुरुको इनिसियल क्यापिटल अथवा उसलाई मेन्टरिङदेखि लिएर चाहिँ भोलि चाहिँ डिस्ट्रेस्ड भएको कम्पनीहरूलाई समेत टर्न अराउन्ड गर्न सक्ने त्यो होल स्पेक्ट्रम बनाऊ। र त्यो बनाउँदाखेरि चाहिँ कम्पनीको आफ्नो मेरिटमा, फाउन्डरको आफ्नो मेरिटको आधारमा चाहिँ फाइनेन्सिङ होस्, इन्भेस्टमेन्ट होस्, त्यो हामीले एक्लैले पनि गर्न नसक्ला। त्यसको लागि विभिन्न स्ट्रक्चरहरू क्रिएट गर्दै जानुपर्ने, एसपिभीहरू गर्दै जानुपर्ने हुनसक्छ होइन। तर अल्टिमेट गोल के हो भने 10 वर्षपछि चाहिँ हामीले त्यो खालको एउटा कुनै एउटा स्पेसमा गइसकेपछि ल मसँग आज केही छ, अथवा म कुनै एउटा गाउँबाट हुन्छ नि, मैले कुनै एउटा अथवा सेकेन्ड टियर सिटीमा बसेर ब्याचलर्स भ्याएको छु, तर मसँग एउटा ब्रिलियन्ट आइडिया छ, म त्यहाँ जान्छु होइन, त्यहाँ गएर चाहिँ उनीहरूले मलाई कहीँ न कहीँ त गाइड गर्छन्, कहीँ न कहीँ त रिसोर्स दिन्छन् भन्ने चाहिँ त्यस्तो खालको एउटा बनाऊ भन्ने हो। त्यसले के गर्ने भयो भने त्यसले मान्छेहरूको सोसियल मोबिलिटी, अपर्च्युनिटीहरूको एक्सेस, अपर्च्युनिटीको डेमोक्रेटाइजेसन चाहिँ इन्स्योर गर्छ र अनि बल्ल हामी अरू बाँकी सोसाइटल ट्रान्सफर्मेसन, पोलिटिकल ट्रान्सफर्मेसनको कुराहरूलाई त्यो कुरा गर्दै गर्दा त यो ड्राइभ गर्ने कुरा पनि त ट्रान्सफर्म हुँदै जानु पऱ्यो नि त, होइन र?
राइट।
सो त्यो ड्राइभ गर्ने त्यसको अन्डरनिथमा भएको कुरालाई ट्रान्सफर्म गरौँ भन्ने हो।
अहिले सार्क ट्याङ्कको कुरा आइरहेको छ नि त होइन?
हजुर हजुर।
सार्क ट्याङ्क इन्डियाले चाहिँ इन्डियाको एउटा स्टार्टअप्सको माहौलै चेन्ज गरिदिएछ कि होइन? जस्तै हामीले अहिले चाहिँ बिजनेस मोडल र त्यसमाथिको गर्ने ट्रस्ट माथि चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ नि। जस्तै सार्क ट्याङ्क इन्डियाले चाहिँ हामीलाई के देखायो भन्दाखेरि आइरहेछ, कोही पिच गरिरहेछ, उसलाई मन परिरहेछ भने वेडिङ the investment होइन? ए त्यो कति चाँडो चाँडो भए जस्तो देखिन्छ नि त हामीलाई त होइन? त्यसले चाहिँ के भयो भन्दाखेरि एउटा काहीँ न काहीँ एउटा फाउन्डर्समा पनि इन्भेस्टमेन्ट के अरे कन्फिडेन्स क्रिएट गर्यो कि ल we can so something जसले चाहिँ investors are attracted to invest in our business भनेर होइन?
हो हो।
त्यही सार्क ट्याङ्क इन्डियाले चाहिँ देखाएको छ हामीलाई। अनि हुन त अहिले सार्क ट्याङ्क नेपाल पनि आउँदैछ, कस्तो हुन्छ भन्ने चाहिँ थाहा छैन, we have to yet to see होइन? किनकि अहिले त रियालिटीमा अब अलिकति कम्पेयर गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई the Reality of investment अहिले चाहिँ यहाँ जसरी हामीले सार्क ट्याङ्क इन्डियामा देख्छौँ नि त्यस्तो र त्यसलाई चाहिँ हाम्रो reality of current investment strategy of Nepalese people हेर्दाखेरि नेप्लिज इन्भेस्टर?
कस्तो के compare? यस्तो हुन्छ अब अफकोर्स त्यो त एउटा टाइम कन्सट्रेन्टमा टेलिभिजनमा देखाएको हो, त्यो एउटा इफेक्ट आउँछ होइन। तर त्यो भन्दै गर्दाखेरि जुन खालको एफर्ट भएको छ, किनभने नयाँ काम भयो नि त मान्छेलाई। अब यो तपाईँले सार्क ट्याङ्कको कुरा गर्नुभयो, म अलिकति एउटा हामीले यस्तो खालको प्रयास चाहिँ अब सार्क ट्याङ्कै नभनौँ तर प्रदेश लेभलमा इन्भेस्टमेन्ट डेमो डे भनेर गरेका छौँ कि दुईचोटि गऱ्यौँ हामीले कोशी प्रदेशमा, जहाँ चाहिँ हामीले यहाँको प्राइभेट इक्विटी इन्भेस्टर्सहरू पनि लयौँ र त्यसमा त्यो दिन आउनुभन्दा अगाडिसम्म त लगभग हामीले 6 महिना चाहिँ उहाँहरूसँग काम गऱ्यौँ इन्भेस्टमेन्ट रेडिनेसको कुराहरूमा होइन, कसरी पिच गर्नेदेखि लिएर विभिन्न कुराहरूमा हामीले काम गऱ्यौँ र त्यो दिन चाहिँ उहाँहरूले पिच गर्नुभयो होइन।
Okay. Right.
तर कस्तो राम्रो हुँदो रहेछ भने कति टर्म्सहरू त उहाँहरूलाई उद्यमीहरूलाई थाहा पनि हुँदैन नि त। सो एटलिस्ट त्यो प्रोसेसमा उहाँहरूले त्यो कुरा बुझ्नुहुन्छ, मैले यत्रो वर्ष लाएर बनाएको, 5 वर्ष 6 वर्ष लाएर बनाएको कम्पनीको आज उसले एउटा भ्यालुएसन गर्यो, प्रिमियम दियो भने मेरो त्यो मैले बगाएको पसिना, मैले गरेको एफर्टको त भ्याल्यु रहेछ मार्केटमा भन्ने कुरा त अनलक भयो नि त, थाहा भयो नि त उसलाई होइन। र त्यसपछि पिच गरेर पिच गरिसकेपछि पनि कतिपय कुराहरू कम्फर्टको कुरा हुन्छ होला, काम गर्ने नगर्ने सँगै होइन, कन्डिसन्सको कुराहरू हुन्छ होला, अथवा भोलि चाहिँ ए मलाई त यो पैसै चाहिए होइन रहेछ, मलाई चाहिँ प्योरली एउटा मेरो आफ्नो कम्पनीको भ्यालुएसन मात्रै थाहा पाउनु परेको रहेछ भन्ने पनि होला, अथवा सँगै काम गर्ने पनि होला होइन। सो त्यसपछि पनि काम त टन्नै हुन्छ नि त होइन। सो यसको अब रियालिटी चाहिँ त्यो it's a continuous and long term हो होइन। तर एटलिस्ट सार्क ट्याङ्कले के गर्छ भन्ने मलाई लाग्छ भने मान्छेलाई चाहिँ आफ्नो बिजनेसको बिजनेस मोडल रिफाइन गर्न, पब्लिकमा गएर चाहिँ अनाउन्स गर्नलाई होइन, र नेपालमा चाहिँ अन्टरप्रेन्योरलाई पनि सेलिब्रेट गर्नलाई हेल्प गर्छ जस्तो लाग्छ। तर अब एन्स्योर के गर्नु पऱ्यो भने जसले चाहिँ त्यहाँ फन्डिङ पाउनुहुन्छ उहाँहरूले पनि त्यो जुन खालको गाइडेन्स एक्सपेक्ट गर्नुहुन्छ सार्कहरूसँग होइन, सो त्यो पार्ट पनि कन्टिन्युड होस्, किनभने त्यसको सक्सेस कहिले हुन्छ भने जब त्यो इन्डिभिजुअल्सहरूले उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ तब नै सक्सेस हुन्छ नि त। उहाँहरू त त्यसको लागि पनि जानुभयो।
Post funding.
Post investment पनि एकदमै धेरै काम गर्नुपर्ने हुन्छ। त्यो म किन भन्न सक्छु भने हामीले लगानी गरिसकेपछि अहिले त धेरै फोकस कसरी त्यो कम्पनी टर्न राउन्ड गर्ने भन्नेमा छ नि त। अनि त्यो सजिलो काम छैन कि होइन, त्यो चाहिँ मजाले अन the ground गरेर रियल काम, रियल एफर्ट, रियल मेन्टरसिप लाग्छ होइन। सो त्यो पार्टमा पनि भयो भने I think एकदमै राम्रो हुन्छ र यस्तो खालको प्रयास भएको यसले I think नेपालमा पनि हुन्छ नि एउटा नयाँ कुरा चाहिँ उ गर्छ होला होइन। अब यसलाई पोजिटिभली कस्तो खालको कम्पनीहरू आउनुहुन्छ के छ भन्ने कुरा हुन्छ। म चाहिँ अब एकदम होपफुल छु। त्यो होपफुल हुँदै गर्दाखेरि यो काम चाहिँ त्यति मात्रै होइन, काम त टन्नै काम गर्नुपर्छ होइन।
तपाईँलाई एउटा कुरा सोधौँ, तपाईँले यत्रो 16-17वटा कम्पनी इन्भेस्ट गर्नुभयो नि, तपाईँको प्राउड इन्भेस्टमेन्ट चाहिँ यो हो भन्ने कुन चाहिँ कम्पनी छ?
त्यो म अहिले किन भन्दिनँ भने भर्खरै गरेका छौँ हामीले इन्भेस्ट होइन, तर हामीले सायद अब 2 वर्षमा, किनभने हामीले अझै काम गर्न बाँकी छ त्यो कम्पनीहरूमा होइन।
हजुर।
सो लगभग कपाल अफ इयर्समा हामीले फेरि पडकास्ट गऱ्यो भने म भन्न चाहिँ त्यति बेला भन्न सक्छु होला।
ओके, जस्तै सेक्टरमा भन्दा एग्री or take?
अब एउटा एगटेक कम्पनी छ होइन, एगटेक कम्पनी छ, राम्रो छ, होपफुल छु म, एकदम राम्रै, एकदम राम्रो मान्छेहरू हुनुहुन्छ, राम्रो राम्रो फाउन्डरहरू हुनुहुन्छ, त्यसलाई चाहिँ कहीँ एउटा ठाउँमा पुऱ्याउन सकिन्छ जस्तो लाग्छ मलाई।
ओके, edtech, okay okay, nice nice.
हजुर,
एडटेकमा अगाडि बढिरहेको छ भनेपछि।
एउटा
ओके दाइ, अलिकति यो चेन्ज गरौँ है। जस्तै अब हजुर एउटा इकोनोमिस्ट, इकोनोमी पनि पढ्नु भएको छ होइन, इकोनोमिक्स पनि पढ्नु भएको छ, अनि यो
पढाइ हो त्यस्तो इकोनोमिस्टै भनेर उ त नगरौँ, तर अब अलिअलि प्र्याक्टिकल भनौँ न, अब काम गर्दा गर्दै सिकिन्छ।
इकोनोमिक्स पढ्नु भएको छ भनेपछि प्र्याक्टिकली बुझ्नु भएको छ होइन। अब हामीले त इकोनोमिक्स पढेपछि इकोनोमिस्टै मान्छौँ नि त होइन।
ओके, हजुर।
एउटा क्वेसन चाहिँ जस्तै अस्ति भर्खरै युएसएड एक्जिट भएको रोकिएको कुरा आयो होइन, जस्तै नेपालमा चाहिँ अर्बौँको कामहरू भइरहेको थियो युएसएडको थ्रुबाट होइन, यो बन्द भएको कारणले इफेक्ट के देखिन्छ? किन कतै न कतै यसले पनि फाइनेन्सियल जुन हामीलाई एक्सेस टु फाइनेन्स चाहिएको छ त्यसलाई रोक्या हो कि एउटा कुरा होइन। अब यसले अब यो बन्द भएपछि कस्तो सिनेरियो अब आउँछ कि हाम्रो जस्तो देशहरूमा, अन्डर डेभलप्ड देशहरूमा?
पहिला त हामीले अहिलेसम्म युएसएडले अथवा विकास साझेदारहरूले गरेको कामलाई चाहिँ सम्मान गर्नुपर्छ, किनभने कतिपय सेक्टरहरूमा विशेष गरी स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा जहाँ चाहिँ गभर्मेन्टको आफ्नो सोर्स हुँदैन, उहाँहरूले आएर चाहिँ त्यो सेक्टरलाई सपोर्ट गर्नलाई ठुलै काम भएको छ कि। अब मैले के देख्छु भने यहाँ चाहिँ युएसएडसँग काम गरिरहेको एन्टिटीहरू पनि होइन, अब चाहिँ त्यो राष्ट्रिय के भन्छ पपुलिस्ट एजेन्डा बोक्नलाई चाहिँ तुरुन्त गाली गर्न उत्रिने खालको छ होइन। सो त्यो पहिला हटाउनु पऱ्यो हामीले, त्यो विकास साझेदारले गरेको प्रयासहरू होइन, म त्यसको मोटिभ्सहरूमा अथवा इन्डिभिजुअल प्रोजेक्टहरूमा गइनँ होइन, किनभने तर ओभरअल के थियो भने शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, ऊर्जाको क्षेत्रमा राम्रै सपोर्ट भएको छ होइन, र इभन उद्यमशीलताको क्षेत्रहरूमा, क्लाइमेट चेन्जहरूको क्षेत्रमा त्यो राम्रो सपोर्ट भएको छ।
ओके।
र त त्यो भन्दै गर्दाखेरि मलाई के लाग्छ भने exit of USAID is probably the entry of our national sovereignty or national development agenda as well. किनभने अब हामीले आफैले अब त प्रेसर पऱ्यो नि त, आफैले आफ्नो डेभलपमेन्ट एजेन्डा, आफ्नो रिसोर्स, आफ्नो बुता हेरेर चाहिँ डिफाइन गर्नुपर्ने बेला भयो नि त।
राइट।
एक्सटर्नल फन्डिङ फाइनेन्सिङ जुन विश्वभरिको सिनारियो चाहिँ चेन्ज भइरहेछ होइन। सो हाम्रो आफ्नो रिसोर्सेसमा आफ्नो रिसोर्सफुलनेस प्रयोग गरेर चाहिँ हाम्रो डेभलपमेन्ट एजेन्डा, आफूले डिक्टेट गर्ने डेभलपमेन्ट एजेन्डा के हो त होइन। सो त्यो चाहिँ मैले एउटा राम्रो चेन्ज हुन सक्ने देख्छु। तर त्यो भन्दै गर्दाखेरि जस्तै उद्यमशीलता, अन्टरप्रिनरसिपको एरियामा चाहिँ के थियो भने सब अब यसलाई चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट गरेर सबै राम्रो भएको थियो सबै नराम्रो भएको थियो पनि गर्नु हुँदैन कि, किनभने त्यो पनि एक्सपेरिमेन्ट, सर्टेन प्रोजेक्ट डिजाइन हुन्छ, कुनै प्रोजेक्ट काम गर्छ कुनै गर्दैन होइन।
राइट, गर्दैन।
जस्तै कुनै एरियामा चाहिँ प्रेसर लिएर जस्तै टी प्रड्युसर हुनुहुन्छ हुन्छ नि, उहाँहरूको एउटा अपग्रेड गरेर सबैलाई मेसिन दिएर ल तपाईँहरू चाहिँ सबै एक लेभल माथि गएर चाहिँ काम गर्नुहोस् अथवा तपाईँहरूलाई हामीले पूर्वाधार बनायौँ भनेर त्यो एउटा खालको अप्रोच थियो र त्यो अब त्यसले सर्टेन कुराहरूले डिपेन्डेन्सी बढाइदिन्छ होइन। सो अब चाहिँ आफ्नै मेरिटमा कुन आइडिया, कुन कम्पनी काम गर्छ गर्दैन भन्ने कुराहरू चाहिँ सो त्यो चाहिँ एउटा आउँछ जस्तो लाग्छ होइन। र हामीले पनि अब चाहिँ डेभलपमेन्ट सायद अब युएसएडको पनि मेबी डिएफसी अलि बढी एक्टिभ हुन्छ होला कि इन्भेस्टमेन्ट गर्नलाई होइन, अथवा अरू इम्प्याक्ट इन्भेस्टर्सहरू पनि होइन। सो त्यो पार्ट चाहिँ एउटा छ। अब त्यसले गरेको इम्प्याक्टहरू हाम्रो जस्तै आफ्नै बजेटमै जाने, नेपाल गभर्मेन्टकै बजेटमा जाने र त्यसले सपोर्ट गर्ने खालको सिस्टमहरू चाहिँ केही न केही इम्प्याक्ट चाहिँ हुन्छ जस्तो लाग्छ। तर त्यसले अब इनएफिसियन्सीहरू पनि रिड्युस गर्छ जस्तो लाग्छ।
ओके।
हामीले आफ्नो होम ग्रोन डेभलपमेन्ट म्यानेजर्सहरू होइन, किनभने अहिले यो डिफ्रेन्ट प्रोजेक्ट्सहरू जति पनि विकास साझेदारको प्रोजेक्टहरू हुन्छ त्यो कस्तो चलन हुन्छ भने त्यो बिड आउट हुन्छ। बिड आउट त्यो कसले पाउँछ भने ग्लोबल फर्म्सहरू, ग्लोबल कन्सल्टिङ फर्म्सहरूले पाउँछ होइन। अब हाम्रो सायद के हुनसक्छ भने नेपालको डेभलपमेन्ट एजेन्डा आफैले सेट गर्ने, त्यो डेभलपमेन्ट म्यानेजमेन्ट आफैले गर्ने र यहाँकै होम ग्रोन डेभलपमेन्ट म्यानेजर्सहरू चाहिँ क्रिएट हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। तर हामीलाई जुन अर्ली स्टेज रिस्क चाहिँ जुन अलिकति त्यो सपोर्ट गरिरहेको थियो नि, एउटा उदाहरणै दिन्छु। हामीले रुफ अफ the world भनेर एउटा पार्टनरसिप गरेको थियौँ, जुन चाहिँ नेपाललाई विश्वको छानो बनाउने, यहाँबाट चाहिँ प्रडक्ट्सहरू, सर्भिसेसहरू एक्सपोर्ट गर्ने भन्ने थियो, होइन? सो हामीले जस्तै हाम्रो काम त इन्भेस्टमेन्ट गर्ने हो, तर काम कहाँ गर्न बाँकी छ भने इन्भेस्टमेन्ट रेडिनेसमा काम गर्न बाँकी छ, कम्पनीलाई तयार गर्नुपर्ने छ इन्भेस्टमेन्टको लागि। त्यो काममा चाहिँ युएसएडसँग मिलेर हामी काम गरिरहेको थियौँ।
ओके।
त्यो युएसएडको चाहिँ ठुलो त्यस्तो फन्डिङ होइन कि उहाँहरूको एटलिस्ट टेक्निकल सपोर्ट यसरी गर्न सकिन्छ, यस्तो खालको कन्सल्टेन्टहरू हामी चाहिँ हुनसक्छ भनेर त्यो खालको एउटा सँगै काम गरिरहेको थियौँ, होइन? अब त्यो पार्टमा जुन खालको हामी काठमाडौँ बाहिर गएर नयाँ नयाँ कम्पनी खोज्ने, जुन सायद धेरै अब त्यो प्राइभेट इक्विटीहरूले त्यसरी एक्टिभली गरेर पनि आउँदैन, त्यो पार्टमा चाहिँ अलिकति थोरै सेटब्याक चाहिँ हुन्छ जस्तो लाग्छ। तर त्यहाँ चाहिँ को आउनुपर्छ भने त्यहाँ आउने भनेको province government, local government, business एसोसिएसन्सहरू, चेम्बरहरू चाहिँ आयो भने त्यो ग्याप फुलफिल हुनसक्छ कि।
भनेपछि केही कुरा नेगेटिभ भयो भने पोजिटिभ कुराहरू पनि छन्, जसले अब गभर्मेन्टको आफ्नै डोमेस्टिक फन्डिङबाट चाहिँ त्यो कामहरू एक्टिभिटिजहरू बनाउँदाखेरि त पक्कै पनि तपाईँले भने जस्तै इनइफिसियन्सी मा चाहिँ कन्ट्रोल हुन्छ होइन, किनकि त्यो फन्ड
हजुर। होइन, यस्तो फेरि त्यसले फेरि इफिसियन्टै हुन्छ भन्ने पनि छैन, तर मैले भन्न खोजेको सायद त्यो होल जुन तरिकाले काम भइरहेको थियो सायद पुरै इफिसियन्ट पनि थिएन होला, होइन?
छैन।
त्यहाँ त्यसलाई अलिकति अझै किनभने कम रिसोर्समा काम गर्नु पऱ्यो नि त। अब आफ्नै आफ्नो सेल्फ रिलायन्समा चाहिँ काम गर्नु पऱ्यो, होइन? भनिसकेपछि त्यो थोरै रिसोर्सलाई पनि इफेक्टिभ तरिकाले युज गर्न सकिन्छ, कसरी युज गर्ने भन्ने चाहिँ अलिकति आउँछ कि भन्ने एक्सपेक्टेसन हो, होप हो। अब अझै पनि त हामीले हाम्रो पुरै बजेट त खर्च गर्न सक्दैनौँ नि त, हरेक तहको सरकारमा त क्यापिटल एक्सपेन्डिचर त अझै पनि फुल्ली गर्न सक्दैनौँ नि त, होइन? सो यस्तो खालको कुराहरू चाहिँ जस्तै अघि मैले भनेको यो अन्टरप्रिनरसिप प्रमोसनमा अथवा कम्पनीजहरूलाई सपोर्ट गर्ने, उहाँहरूलाई चाहिँ ग्रो गर्नलाई, होइन? सो त्यो पार्टमा कामहरू गर्न सकिन्छ कि जस्तो लाग्छ। तर अब त्यो भन्दै गर्दाखेरि यो हुन्छ नि, अब अहिलेको कस्तो छ भने वर्ल्ड एकदमै फ्लक्चुएटिङ छ नि त, चेन्जेसहरू धेरै छ, ठ्याक्कै त्यो प्रेडिक्टेबिलिटी अलिक कम छ, होइन? सो त्यो कुनै चाहिँ ग्रान्ड स्ट्यान्डिङ खालको क्लेम गर्नुभन्दा अगाडि केही समय चाहिँ हेर्दै जानु पनि पर्ने हुन्छ कि आजै मैले यस्तो हुन्छ उस्तो हुन्छ भन्न सक्दिनँ, होइन? यो चाहिँ कसरी इभल्भ हुन्छ के हुन्छ हेर्दै जानुपर्ने हुन्छ। तर कोर थिम के हो भने अहिलेको रिट्रिट चाहिँ डेभलपमेन्ट पार्टनर्सहरूको स्लाइट रिट्रिट चाहिँ हाम्रो लागि चाहिँ आफ्नै सेल्फ रिलायन्समा आफ्नो रिसोर्स हेरेर आफ्नै डेभलपमेन्ट एजेन्डा चाहिँ सेट गर्ने चाहिँ हाम्रो लागि एन्ट्री पोइन्ट हो जस्तो लाग्छ।
यो अलिकति अलिकति मेटेरियल कुरा किन छ भन्दा होइन, हामी अहिलेको टाइम भनेको अलिकति इकोनोमी स्टल भएको हो कि जस्तो नि छ होइन, जुन बेला चाहिँ यो एड पनि रोकियो। जस्तै अहिले अराउन्ड $40 बिलियनको इकोनोमी हामी भन्छौँ नेपाल होइन। What do you think अब $40 बिलियनबाट 60 बिलियन वा 80 बिलियन जानलाई चाहिँ नेक्स्ट कहिलेसम्म हामी सकिएला होइन? र अलिकति चाहिँ यो नेगेटिभिजम त छ नि त हाम्रो नेपालमा चाहिँ, जहाँ चाहिँ यो इकोनोमी नै ग्रो भइरहेको छैन भने चाहिँ हामी कसरी ग्रो हुन्छ नेपालमा होइन? हाम्रो चाहिँ पोसिबिलिटी पोटेन्सियलहरू पर्सनल ग्रोथमा के छ त होइन? जुन कुराहरू चाहिँ रुमर्सहरू भनौँ वा यो कतिको फ्याक्ट थाहा छैन जुन आइरहेछ नि, what do you think about as a तपाईँ एज अ इकोनोमिक स्टुडेन्टको अनुसार चाहिँ भन्दाखेरि?
हजुर, हो। पहिलो प्रश्नमा तपाईँले 40बाट 60 अथवा 60बाट 80 100 भन्नुभयो, त्यसको डिटर्माइनिङ फ्याक्टर भनेको त ग्रोथ रेट भयो, इकोनोमीको ग्रोथ रेट भयो। त्यसको अब त्यो ग्रोथ रेटलाई के डिटर्माइन गर्छ भने सेक्टर्सहरूको ग्रोथ रेट, जिडिपीको ग्रोथ रेट कति कन्ट्रिब्युट गर्छ भन्ने हो।
राइट।
त्यो जिडिपी कसले बनेको छ भन्दाखेरि इन्डिभिजुअल्सहरू, फर्म्सहरू, कम्पनीजहरूले बनाएको छ नि त। सो जब प्राइभेट सेक्टर फ्लरिस हुन्छ, ग्रो गर्छ, सेक्टर्सहरू ग्रो गर्छन्, तब मात्रै हामीले सोचेको त्यो ग्रोथ रेटहरू आउँछ। र त्यसलाई चाहिँ सजिलो बनाउनलाई गभर्मेन्टले त्यही खालको इन्भाइरोमेन्ट बनाउने र जुन पब्लिक स्पेन्डिङ गभर्मेन्टले गर्छ त्यो चाहिँ इफिसियन्टली गर्ने, त्यो पब्लिक प्राइभेट सेक्टर चाहिँ अनलिस हुने तरिकाले उसले ग्रो गर्न सक्ने तरिकाले गर्ने, त्यो चाहिँ एउटा ग्रोथ रेटको पार्टमा भयो। कहिले हुन्छ भन्दाखेरि त्यो तपाईँको क्यालकुलेसन ग्रोथ रेटकै आधारमा हुने भयो, होइन?
राइट।
सो 8-9%, 10% भयो भने छिटो हुन्छ, 3-4%, 4-5% भयो भने ढिलो हुने भयो, होइन? र अर्को तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो, आफ्नो पर्सनल कुरा, होइन? यस्तो खालको वातावरणमा जस्तै अलिकति स्ट्याग्नेन्ट फिल हुने अथवा कलेक्टिभ लिथार्जी खालको हुन्छ नि, हुँदैछ बिस्तारै हुन्छ भन्ने, त्यो चाहिँ सर्टेन लेभलमा छ, होइन? किनभने प्रोसेसहरू स्लो हुन्छ नि, जुन खालको पेसमा यहाँको यङ मान्छेहरू मुभ गर्न सकिरहेछन्, होइन, कहिलेकाहीँ त्यो आफ्नो आफूभित्र एजेन्सी छैन कि, ए मेरो यो हातमा छैन कि, यो अरू केले हो, यो मैले सक्दिनँ कि भन्ने त्यस्तो फिल हुन्छ, होइन? मलाई पनि फिल हुन्छ, अरू अन्टरप्रेनर्सहरूलाई पनि फिल हुन्छ, कसरी के हो यो, के गर्ने भनेर, होइन? तर त्यसमा फोकस गर्ने भनेको आफूमै हो, आफूले बिल्ड गर्न खोजेको एन्टरप्राइजमा हो, होइन? सो जति जति आफूले चाहिँ आफूलाई राम्रो बनाउन सक्यो, आफ्नो स्किल सेट, किनभने स्किल्सलाई त पैसा पर्दैन नि त, होइन, आफूले सिक्नलाई, होइन? सो जति आफ्नो स्किल्स राम्रो गर्दै गयो, आफूलाई आफूमा काम गर्दै गयो, त्यति चाहिँ अपर्च्युनिटी चाहिँ अनलक हुँदै जान्छ। त्यस्तै खालको एउटा सर्कल बनाउने, अहिले त अब मान्छेहरूलाई अप्रोच गर्न मिल्ने, आफूले एडमायर गर्ने अथवा आफूले सिक्न सक्ने मान्छेहरूलाई त इमिडिएट अप्रोच गर्न मिल्छ नि त, होइन? तपाईँ र हाम्रो कन्भर्सेसन पनि त एउटा टेक्स्टबाट सुरु भएको हो नि त, होइन?
राइट, हजुर, एक्ज्याक्ट।
सो त्यो गर्नु त गाह्रो छैन नि, होइन? सो त्यसरी चाहिँ कहीँ न कहीँ क्लिक हुन्छ, त्यो एफर्ट चाहिँ लगाइरहनु पऱ्यो, होइन? सो त्यो एफर्ट लगाउँदाखेरि अलिक सजिलो बनाउने काम चाहिँ अरू प्लेयर्सहरूको, इकोसिस्टम प्लेयर्सहरूको हो, होइन? र हामीले चाहिँ हाम्रो इन्स्टिट्युसनहरूमा विश्वास गर्न सक्ने, हाम्रो जुनसुकै इकोनोमिक इन्स्टिट्युसन होस् अथवा अरू खालका इन्स्टिट्युसनमा त्यो विश्वास गर्न सक्ने वातावरण बनाउनु पऱ्यो यो क्रममा भन्ने हो। जब लार्ज नम्बर अफ यङ मान्छेलाई एउटा गेनफुल इम्प्लोइमेन्ट अथवा अन्टरप्रिनरसिप अपर्च्युनिटी हुन्छ, तब नै हामीले विश्वास गर्छौँ कि हाम्रो इन्स्टिट्युसनहरूले हाम्रो लागि काम गरिरहेछन् भनेर, होइन? So it's not just about entrepreneurship, it's about opportunities, होइन? सो त्यो अपर्च्युनिटिज कतिको एक्सेसेबल छ मलाई भन्ने कुरा हो। सो त्यसलाई चाहिँ एक्सेसेबल बनाउनु पऱ्यो सबैलाई भन्ने।
यही नै I think this is the advice, correct advice for the youth, होइन?
हजुर, युथ पनि र जो इकोसिस्टम प्लेयर्सहरू हुन्छ उहाँहरूलाई पनि, किन उहाँहरूले गर्नुपर्ने काम पनि थुप्रै छ, तपाईँले हामीले गर्नुपर्ने काम पनि थुप्रै छ, होइन?
हजुर, हुन्छ।
इन्फर्मेसन दिने होला अथवा आफूसँग भएको प्लेटफर्म्सहरू कनेक्ट गराउने हुन्छ होला, होइन? सो हामीले निरन्तर प्रयास गर्दै जाने हो।
राइट, यो कुरा चाहिँ एकदम सही भन्नुभयो। मैले चाहिँ भनौँ न, कसैले चाहिँ एउटा फिल्डमा 5 वर्ष, 10 वर्ष, 15 वर्ष बिताइसक्यो, तैपनि चाहिँ मेरो ग्रोथ के भइरहेछ भन्ने म अलमल पर्छु, होइन? कहिलेकाहीँ चाहिँ what is happening अब इन टर्म्स अफ अब मनी हो कि इन टर्म्स अफ नेटवर्क हो कि म कहाँ पुगेको छु भन्ने चाहिँ यो एउटा चाहिँ ओभरअल इकोनोमीले गर्दा पनि यसो भइरहेको जस्तो लाग्छ, होइन?
म्यानेजमेन्ट स्टाइलहरू कसरी कम्पनी रन हुन्छन् त्यसले पनि डिटरमाइन गर्छ होला र त्यहाँनिर चाहिँ अल्टरनेटिभ इन्भेस्टमेन्टहरूले अलिक बेटर रन गर्ने, गभर्नेन्सको कुराहरू, त्यहाँभित्र काम गर्ने मान्छेहरूको ग्रोथ पोटेन्सियलहरूको कुराहरूमा सल्लाह दिने, सुझाव दिने कामहरू गर्न सक्छ।
लास्ट क्वेसनमा आएँ म।
ओके,
बजेट आइरहेछ, फिस्कल बजेट आइरहेछ, तपाईँ एफएनसिसिआईमा पनि हुनुहुन्छ, होइन?
हजुर।
इन्टरनेसनल अफेयर्स कमिटीमा हुनुहुन्छ, अनि त्यसपछि अब प्राइभेट इक्विटी इन्डस्ट्री पनि तपाईँ त्यसको पार्ट हुनुहुन्छ, होइन? डिफ्रेन्ट अब कम्युनिटीमा हुनुहुन्छ। यो अहिलेको चाहिँ अब एउटा प्राइभेट इक्विटीको पर्सपेक्टिभबाट अनि त्यसपछि एन्टरप्रेनरसिप प्रमोसनको पर्सपेक्टिभबाट के के तयारी हुँदैछ र what are the expectations from the budget? के?
यसमा अब म ब्रोड र स्पेसिफिक भन्छु, होइन?
Okay
एउटा चाहिँ अब बजेटमा एक नम्बरमा आउनुपर्ने के हो भने यो इन्भेस्टमेन्ट ल्यान्डस्केपको क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ गभर्मेन्टसँग छ भन्ने कुरा रिफ्लेक्ट हुनु पऱ्यो। यो भनेको चाहिँ अल्टरनेटिभ इन्भेस्टमेन्टको बारेमा एउटा दुइटा टर्म्स हाल्ने होइन कि ओके म एन्जल फन्ड गर्ने मान्छेलाई यसरी सपोर्ट गर्छु, प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई यसरी सपोर्ट गर्छु, डिस्ट्रेस्ड फन्डिङलाई यसरी गर्छु, म इन्सुरेन्स ब्याङ्क अथवा यो के भन्छ पेन्सन फन्डको यसरी अनलक गर्ने हेल्प गर्छु, अथवा कर्पोरेट्सहरूले एक्सेलरेटर प्रोग्रामहरूमा इन्भेस्ट गरे अथवा अर्ली स्टेजमा इन्भेस्ट गरे भने यस्तो हुन्छ भनेर त्यो होल सोल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि होल पुरै, होइन, रादर देन एउटा दुइटा टर्म्स त्यसमा हाल्ने, होइन?
okay
र त्यसमा पनि इन्टरनल डोमेस्टिक क्यापिटलको अनलक गर्ने चाहिँ त्यो एउटा हुनु पऱ्यो, होइन?
okay mechanism.
So त्यो पार्टमा एउटा मेजर पोइन्ट भनेको पास थ्रु स्ट्रक्चर हो ट्याक्सेसनको, जुन खालको प्राइभेट इक्विटी भेन्चर क्यापिटललाई ग्लोबल्ली जुन हुन्छ, नेपालमा पनि जस्तै म्युचुअल फन्डहरूलाई पास थ्रु स्ट्रक्चर छ, त्यो क्लियरली डिफाइन गरेर पास थ्रु स्ट्रक्चर हुनु पऱ्यो। अब त्यसले रेभिन्यू, किनभने त्यो मिल्दै मिलाएको छैन र जुन खालको काम प्राइभेट इक्विटी भेन्चर क्यापिटलले गरिरहेको हुन्छन् त्यसले चाहिँ स्पेसली भेन्चर क्यापिटलले, होइन, किनभने प्राइभेट इक्विटीको त कहिलेकाहीँ कन्सोलिडेटिङ इफेक्ट पनि हुन्छ। सो भेन्चर क्यापिटलले जुन खालको रेभिन्यूमा पछि कन्ट्रिब्युट गर्छ त्यो चाहिँ गभर्मेन्टले एउटा ठुलो रेभिन्यू बेस बन्दै जान्छ र त्यो अन्डरस्ट्यान्डिङ बुझेर एउटा पास थ्रु स्ट्रक्चर आउनुपर्छ प्राइभेट इक्विटी फन्डको लागि भन्ने मेन कुरा चाहिँ त्यो छ इन्भेस्टमेन्टको ल्यान्डस्केपमा। अर्को भनेको हामीसँग प्रधानमन्त्री लेभलमा राष्ट्रिय गौरवको आयोजनाहरू थुप्रै छन्, होइन?
ओके।
त्यो इन्फ्रास्ट्रक्चर मात्रै छ, तर राष्ट्रिय गौरवको आयोजना रोजगारी र उद्यमशीलता प्रवर्धन नै किन हुन सक्दैन? त्यसलाई चाहिँ हामीले नेसनल प्राइड किन बनाउन सक्दैनौँ, होइन? सो त्यसरी चाहिँ एउटा अलिकति त्यो कुरालाई प्रायोरिटी दिएर कलेक्टिभ अन्डरस्ट्यान्डिङ भएर, होइन, त्यसपछि चाहिँ हामीले गर्ने अन्टरप्रिनरसिपका स्किल्सका कुराहरू, इम्प्लोइमेन्टका कुराहरूलाई चाहिँ एउटा बृहत रूपमा हेरेर चाहिँ त्यही अनुसार बजेट डिजाइन गऱ्यो भने बजेटमा त्यो रेड बुकमा भएको इनइफिसियन्सिजहरू, जस्तै स्किल्सको अन्डर स्किल्स सिप तालिम होला अथवा रोजगारी प्रवर्धन होला, यस्तो कुराहरू चाहिँ हट्छ जस्तो लाग्छ कि इनइफिसियन्सी, होइन? सो त्यो चाहिँ त्यसले अनि फेरि प्रदेश सरकारहरूलाई, स्थानीय सरकारहरूलाई पनि एउटा इक्जाम्पल दिन सक्छ कि यसरी काम गर्न सकिन्छ भनेर। अफकोर्स रोजगार कार्यक्रम छ, अरू छ, होइन, तर उद्यमशीलता, रोजगार प्रवर्धन र सिप अनि युवामा फोकस गरेर चाहिँ एउटा मेजर फ्ल्यागसिप खालको त्यसरी काम गर्नुपर्छ भन्ने लाग्छ। तेस्रो, जुन अन्तर्राष्ट्रिय सम्बन्धहरू छन्, बदलिँदो परिवेशमा, बदलिँदो यो विश्व यो व्यापारको परिवेशमा चाहिँ हामीले एक्टिभली हरेक देशसँग, हाम्रो व्यापार हुने देशहरूसँग चाहिँ एक्टिभली ट्रेड अग्रिमेन्ट्सहरू हेर्ने, रिभाइज गर्ने, हामीलाई कहाँबाट फाइदा हुनसक्छ, हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ, यो वान वे त हुँदैन, होइन?
हुँदैन।
सो त्यो के कन्ट्रिब्युट गर्न सक्छौँ, इकोनोमिक डिप्लोमेसी, ट्रेड र डिप्लोमेसीमा मेजर फोकस गर्ने। हामी एलडिसी स्टेटसबाट 2026मा ग्रेजुएट हुँदै गर्दा र 2030मा चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्दै गर्छौँ भन्दै गर्दाखेरि चाहिँ एक्टिभली नेगोसिएट गर्ने त्यो खालको चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। सो मैले धेरै कुरा भन्न, तिनवटा पोइन्ट चाहिँ।
Thank you दाइ for coming to this podcast.
हजुर, thank you so much for inviting me.
मजा आयो कुरा गर्न sir.
I hope so. It was a real pleasure.
Any 2-3 advice for the youth batch Byapar Pathshala viewers?
मैले अब धेरै सेयर गर्ने कुरा त धेरै गरिसकेँ जस्तो लाग्छ।
रक्समा।
मैले तपाईँको अघि किताब पनि त्यहाँ देखाएको थिएँ।
Okay.
एक नम्बर मेरो लागि चाहिँ ग्रिट हो क्या।
Okay.
Grit भनेको लागिरहने, लागिपर्ने, गरी छाड्छु भन्ने, होइन? एक नम्बर त्यो भयो। अर्को चाहिँ अलिकति स्ट्रिट स्मार्ट हुने भनेको अलिकति त्यो नेटवर्किङको कुरामा, होइन, को मान्छे रिच आउट गर्ने कुरामा, कुनै पनि सोसियल मिडिया प्लेटफर्मबाट होस् अथवा इन्डिभिजुअल होस् अथवा प्रोग्राम्स होस्, इभेन्ट होस्, थाहा छैन नि त के सुनेर अथवा कुनै इभेन्टमा गएर कहाँनिर के क्लिक हुन्छ भन्ने थाहा छैन नि त, होइन? सो त्यो चाहिँ गर्दै राखौँ भन्ने लाग्छ। र अर्को भनेको चाहिँ अलिकति भिजन, आज एउटा रियालिटी होला, तर आफ्नो अहिलेसम्मको जीवनीले आफ्नो फ्युचर त डिटर्माइन गर्नु पर्दैन नि त, होइन? Your biography doesn't, your past doesn't shape your destiny भन्ने कुरा छ, होइन?
Right.
So त्यो चाहिँ आज पनि कुनै पोइन्टमा पनि मेरो फ्युचर चाहिँ चेन्ज हुनसक्छ भन्ने मानसिकताले इन्स्टिट्युसन सिस्टमलाई मात्रै गाली गर्ने भन्दा पनि म चाहिँ यहाँ चाहिँ कसरी मुभ गरौँ भन्ने त्यो प्र्याक्टिकल गऱ्यो भने चाहिँ केही न केही हुन्छ जस्तो लाग्छ। त्यो गर्ने क्रममा हामीले सपोर्ट गर्न सक्ने ठाउँमा, मैले सपोर्ट गर्न सक्ने ठाउँमा चाहिँ more than happy to offer support, help, अथवा मैले कहीँ Connect गराइदिन सक्छु भने, होइन, मैले सक्ने अब सबै गर्न नसकौँला पनि, होइन, तर आफ्नो कपेसिटीमा भएको कुराहरू हुन्छ नि, कतिपय आफ्नो प्रिभिलेजहरू हुन्छ, त्यो मैले अरूलाई सेयर गर्न सक्छु भने I would be more than happy to do it.
That's great. Thank you so much दाइ।
Thank you so much. हस्।